मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री कञ्चन भिक्षा।
माननीय सभामुख महोदय, विगत 1.5 महिनासँ धनुषा जिल्ला सबैला नगरपालिका वाडा नम्बर 11 के वाडा अध्यक्ष अनसन सुशासन के लागि अनसन में छै। वाडा अध्यक्ष के जीवन रक्षा के लागि मानव अधिकार के ध्यान आकर्षण होय, साथै मधेश प्रदेश के सरकार के ध्यान आकर्षण कराबला चाहै छी। धन्यवाद।
अब मान्य श्री ललिता दास।
माननीय सभामुख महोदय, चौतर्फी खाली भ्रष्टाचार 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 के बात सुनै छियै। ई रोकल जाय की तऽ एकर उपाय भी तऽ अपनाबऽ पड़लै। एकरा रोकैके लेल एकटा उपाय छै जे हम मधेश प्रदेश सभा सँ सभामुख जी के मार्फत हम नेपाल सरकारसँ आग्रह करै छियै कि एहि देशमे नोटबन्दी करायल जाय और नोटबन्दी कऽ के 500 तक के नोट, 100 से नीचा के नोट मात्रे चलाबै, बाकी डिजिटल कारोबार होय पैसा के। अगर पैसा के डिजिटल कारोबार हुअ लगतै तऽ भ्रष्टाचार करै ला नहि पाबतै, कियाकि खुदरा पैसा नमरी 50 टकी अगर लागू हेतै मात्रे भेटतै तऽ ओ पैसा लऽ कऽ जे है से बहुते भऽ जेतै। 10 लाख रुपैआ अगर केकरो दैके रहतै तऽ ओ बहुते बोरामे कसि कऽ लऽ जाय पड़तै। ताहि दुआरे तऽ एहिसँ भ्रष्टाचार न्यूनीकरण भऽ सकै छै। से हम आग्रह करै छियै जे नेपालमे जल्दिए डिजिटल पैसा लागू होय और नोटबंदी होय और ई भ्रष्टाचार अंत होय ताकि संघीयता मजबूत होय। धन्यवाद।
अब मान्य श्री बेची लुङ्गेली।
सभामुख महोदय, हाम्रो यो प्रदेश सभाको गेट अगाडि सधैँ नारा जुलुस धरना भइरहेको हामीले देखिरहेका छौँ। यसतर्फ हामी सबैको ध्यान आकृष्ट पनि भइरहेको छ। म सर्वप्रथम त अहिलेसम्म जुन 4 सदस्यीय सुझाव समिति गठन भएको थियो सरकारको तर्फबाट, यो 4 सदस्यीय सुझाव समितिले जुन मुख्यमन्त्रीलाई सुझाव सहितको प्रतिवेदन बुझाइसकेको छ भन्ने कुरा आएको छ। यसका अगाडिका प्रक्रियाहरू के भइरहेका छन् यो जानकारीमा आओस्। र त्यसै गरी स्वास्थ्य सम्बन्धी जुन यो कर्मचारीहरूको चौथो तहको कर्मचारीको तह वृद्धि रोकिएको कुराहरू आइरहेको छ, यसलाई पनि चाँडोभन्दा चाँडो चाहिँ निष्कर्ष निकालियोस्। धन्यवाद।
अब मान्य श्री भाग्यश्री चौधरी।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, सिरहा नरहा गाउँपालिका 5 तिलकपुर मुसहर समुदायको 15 वर्षीय एक युवतीको दुईजना मुस्लिम समुदायका व्यक्तिले सामूहिक बलात्कार गरेर अहिले फरार भएका छन्। ती पीडक व्यक्तिहरूलाई यथाशीघ्र पक्राउ गरी कडाभन्दा कडा कारबाही होस् र पीडितलाई न्याय मिलोस् भन्न म सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। र साथै सभामुख महोदय, आज 21 मार्च जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सबै प्रकारका नस्लीय तथा जातीय उत्पीडन एक रङभेद मिटोस् भन्ने कामना सहित जनमत पार्टीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जातीय विभेद नगरौँ, जातीय विभेद नसहौँ। धन्यवाद।
अब मान्य श्री किरण कुमारी।
माननीय सभामुख महोदय, नेपाल के संविधान में व्यवस्था किया गया है कि प्रधानमंत्री, मुख्यमंत्री और मंत्री सबके लिए वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 के तहत जाना चाहिए, लेकिन हमारे मधेश प्रदेश के मुख्यमंत्री बिना किसी स्वीकृति, बिना किसी का अनुमति लिए हुए जो विदेश भ्रमण में गए हैं भारत, और वहाँ के समाचार माध्यम से, संचार माध्यम से जो प्राप्त हुआ है न्यूज़ कि उत्तर प्रदेश के मुख्यमंत्री से मिले हैं। तो मैं ये मांग करना चाहती हूँ सभामुख महोदय मार्फत कि उनका वैदेशिक भ्रमण का जो प्रतिवेदन है वो पेश किया जाए सदन में, और किस उद्देश्य से, किस मनसाय से वहाँ पर गए हैं और वहाँ के मुख्यमंत्री से मिले हैं। और साथ ही मैं आप लोग को जानकारी करा दूं कि जब भी कहीं पे मुख्यमंत्री हो या प्रधानमंत्री हो चाहे मंत्री हो विदेश में जाते हैं तो परराष्ट्र मंत्रालय से समन्वय करके जाना चाहिए। बिना किसी समन्वय का मान न मान मैं तेरा मेहमान, और इस तरह से गए हैं। मैं फिर से निवेदन करना चाहती हूँ कि कम से कम पदीय मर्यादा का जो।
अब मान्य श्री रन्जु कुमारी मण्डल खङ।
मान्य सभामुख महोदय, जनता आवासके जे घर छै किया ने ओकर पैसा हालल जा रहल छै? प्रदेश सरकार किया सुतल छै? कि गरीबके घर छै ताहि पर ध्यान नहि जा रहल छै? कि यदि प्रदेश सरकार नहि देतै तऽ ओकर क्षतिपूर्ति देल जाय कि ओ सुन ओहो पैसासँ अपन जेना बनल रहै घर तेना बना कऽ रहतै। किया तऽ आब जे छै हुरी बतास एतै, पानि एतै तऽ ओ केना कऽ रहतै ओ सुन। हम सरकारके ध्यान आकर्षण करै लए चाहै छी कि जल्दीसँ जल्दी जनता आवास घरके पैसा देल जाय। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री दिपेन्द्र ठाकुर, समय 12 मिनेट।
माननीय सभामुखजी, हुन त हाम्रो देशमा होइन मात्रै कि छिमेकी राष्ट्रहरूमा पनि दलित नेताहरूको ठुलो योगदान छ हाम्रो जीवनचर्याको लागि र हाम्रो जीवन पद्धतिको लागि, जसमा तपाईँको ठुला ठुला नामजद नेताहरू डाक्टर भीमराव अम्बेडकर, सखरम गणपत राय, नामदेव देसाई, श्रवण कुमार निहिते, पिया राम सहाय, यिनीहरूको संसारमा नाम छ। संसारभरि यी दलित नेताहरूलाई अहिले संसारले सम्मान गरिरहेछ। एउटा हाम्रो मैथिलीमा गीत छ एउटा, हमरे डाला पनपथिया से देवतो पितर पुजाइ छै, आ कहू यो बाबू तैयो हमर देह किया छुआइ छै। मलाई लाग्छ डोम समुदाय नभएको भए कुनै ब्राह्मणको ब्रह्मचर्य रहँदैन। आफूलाई ठुला ठुला जाति ठान्नेले त्यो डुम समुदाय नभए कुनै उसको शुभ कामै हुन सक्दैन। कुनै पनि यज्ञ हुन्छ, कुनै पनि धर्म हुन्छ, कुनै पनि धर्मानुष्ठान हुन्छ, त्यो विश्व शान्तिको कामनाको लागि हुन्छ, समाजको जनकल्याणको लागि हुन्छ, होइन कि एउटा दलितको घर उजार्नको निम्ति, त्यो पनि माटो पनि अपवित्र भयो भनेर त्यहाँ माटो पनि हटाइदिने। यस्ता समाजमा यस्ता निकृष्ट मान्छेहरूलाई अविलम्ब कारवाही हुनुपर्छ। म यही सभामुखजी मार्फत म आफ्नो सरकारलाई आग्रह गर्न चाहन्छु, यहाँको पुलिस प्रशासनलाई म आग्रह गर्न चाहन्छु, यहाँको केन्द्रीय सरकारलाई म आग्रह गर्न चाहन्छु, जुन त्यहाँ यज्ञको नाउँमा दलितलाई विभेद गरिएको छ, दलितलाई जब संविधानको बुन्दाले भन्छ कि छुवाछुत कुनै पनि जाति लिङ्ग विभेदमा संविधानको अनुच्छेदमा चाहिँ लेखेको छ, संविधानलाई पनि नमान्दिने, दलितमाथि यस्तो विभेद गर्नेलाई अविलम्ब कारवाही हुनुपर्छ। अर्को कुरा सर्वविदितै छ, आज म बहुत प्रसन्न छु, एउटा रोमा म हाम्रो मिडियाकर्मीहरूलाई हेरिरहेको छु, मलाई बहुत प्रसन्नता भइरहेको छ। मैले धेरैचोटि उठाएँ, कम्तीमा एउटा रोहमा हाम्रो पत्रकारजीहरूलाई बस्ने व्यवस्था हुनुपर्छ। आज उहाँहरूलाई हेरिरहेको छु, मलाई खुसी लागिरहेको छ। म पटक पटक यहाँ आवाज उठाएँ, मेरो रेकर्डिङ चेक गर्दा हुन्छ, म दसौँ पटक, बीसौँ पटक, पचासौँ पटक यहाँ आवाज उठाएको होला। कम्तीमा जुन 8वटा जिल्ला छ हाम्रो यातायात कार्यालयको, त्यसमा चाहिँ ट्रायल सेन्टर हुनुपर्छ, सरकारी ट्रायल सेन्टर खोलौँ। 50 रुपियाँ 100 रुपियाँ दस्तुर लिएर दक्ष जनशक्ति उत्पादन गरौँ, त्यसले राम्रो गाडी ड्राइभ गर्न सिक्छ, उसले आफै गएर ट्रायल दिन्छ, ट्रायलमा पास हुन्छ, त्यो सडकमा पनि गाडी चलाउन सक्छ, जहाँ पनि गाडी चलाउन सक्छ। तर सरकारको कानमा चाहिँ कतिको रुई ठुसिएको छ, अहिलेसम्म सरकारले चाहिँ सुन्ने चाहिँ चेष्टा गरेको छैन। म सभामुखजीलाई अनुरोध गर्न चाहन्छु, यातायातमा छ्यापछ्याप्ती भ्रष्टाचार छ, एउटा संसदीय छानबिन समिति गठन होस् र वास्तवमा अहिले यो यही महिनामा न एक महिना अगाडि अथवा 10 दिन अगाडि प्रत्येक पटक जुन लाइसेन्स दिने गरेको छ त्यो मान्छेलाई एकचोटि चेक गरौँ, वास्तवमा त्यसलाई गाडी चलाउन आउँछ कि आउँदैन। एउटा बच्चालाई गार्जियनले पढाएर हुर्काएर करोडौँ त्यसमा खर्च गरेर 20 वर्ष 22 वर्षको टाइम लाग्छ। 20 वर्ष 22 वर्षमा चाहिँ बच्चा चाहिँ हुर्किने अवस्थामा आउँछ। तर त्यो यो भ्रष्टाचारीको कारण, यो घुसखोरीको कारण, जसलाई गाडी चलाउन आउँदैन त्यसलाई लाइसेन्स दिएको कारण ऊ आफू पनि गएर चाहिँ दुर्घटनामा पर्छ र अरूलाई पनि मारिदिन्छ। म सभामुखजी मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, यहाँ हाम्रो के अरे यातायात मन्त्रीजी पनि सुन्दै हुनुहुन्छ, एउटा छानबिन समिति गठन हुनु पर्यो। वास्तवमा लाइसेन्समा कतिको दुरुपयोग भइरहेछ यसलाई चाहिँ रोक्नु पर्यो। अर्को जुन उपभोक्ता समिति गठन गरिया छ त्यसको लागि पनि एउटा छानबिन समितिको म आग्रह गर्न चाहन्छु कि वास्तवमा जो उपभोग गर्ने मान्छे छन्, जसरी मैले राखेको योजनामा म आफै त्यहाँ उभिएको छु अथवा मेरो त्यहाँको भएको उपभोग गर्ने मान्छे यदि उभिएर ऊ आफै काम गरिरहेछ भने ठिक छ, होइन भने उपभोक्ताको नाउँमा जुन अरू अरूलाई ठेक्का दिएर बेचिएको छ त्यस्तालाई अविलम्ब तानेर यहाँ चाहिँ कारवाही गर्नु पर्यो, त्यसको बजेट चाहिँ रोका गर्नु पर्यो। बरु यो गाईको धन गधा किन खाने, विकासको नाउँमा सिधै दुरुपयोग गर्नेलाई रोक्नुपर्छ, यसलाई कारवाही गर्नुपर्छ। म यहाँबाट सभामुखजी मार्फत आफ्नो सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु।
धेरै धेरै पुरानो कुरा छ। अहिले जुन केही व्यक्तिहरू सलबलाइरहेका छन् राजावादीको नाउँमा, राजतन्त्रको नाउँमा, मलाई लाग्छ उहाँहरूले चाहिँ आफ्नो गार्जियनबाट, आफ्नो बुजुर्गबाट अथवा छरछिमेकमा भएको कुनै राजनीतिक कर्मीबाट शिक्षा लिनुपर्छ कि निरङ्कुश राजतन्त्र कस्तो थियो, त्यो कहाली लाग्दो रात कस्तो थियो, त्यति बेलाको शासन व्यवस्था कस्तो थियो। अहिले जुन यो केही मान्छे बोलिरहेको छ त्यो पनि लोकतन्त्रकै योगदान हो। लोकतन्त्रकै कारणले उहाँहरू चाहिँ बोल्न पाइराख्नु भएको छ बाटोमा। त्यतिखेर बोल्ने अधिकार पनि थिएन। 46 सालको कुरा छ। यहाँ भारतका पूर्व प्रधानमन्त्री आएको थिए चन्द्रशेखरजी, त उहाँले बडो राम्रो उदाहरण दिनुभयो थियो, सबैलाई थाहा होला। त्यो दुईटा कुकुरमाथि उहाँले उदाहरण दिनुभएको थियो। दुईटा कुकुरको भेटघाट हुन्छ, एउटा खुब खाएर हष्टपुष्ट बनेको हुन्छ, एउटा चाहिँ एकदम दुब्लो पातलो हुन्छ। दुइटै कुकुरको एउटा बोर्डरमा चाहिँ अब एक आपसमा कुराकानी हुन्छ। अनि त्यो पातलो कुकुरले भन्छ, तिमीलाई त एकदम खुब मालिकले राम्रै एकदम स्याहार सुसार गरेको छ त, तिमी त एकदम मस्त छौ, के छ? हो त मलाई त खुब खुवाउँछ पियाउँछ, एकदम मजाले चाहिँ एकदम स्याहार सुसार गर्छ, तर बोल्न दिँदैन, बोल्ने अधिकार मलाई छैन। अर्को कुकुरले के भन्यो, मलाई त खुवाओस् पियाओस् कि नगरोस्, तर म आफै जहाँ पाएँ त्यहीँमा खान्छु, तर बोल्न मलाई स्वतन्त्रता छ, वाक्य स्वतन्त्रता छ मलाई। लोकतन्त्र भनेको त्यो हो। लोकतन्त्रको अनुभूति हामी अहिले गरिरहेका छौँ। ठुला ठुला राजाको ठुला ठुला खुट्टामा चाहिँ जन्जिर रहेन, गुलामीको जन्जिर। अहिलेको कुन पढाइ पढेको छ हाम्रो युवाहरूले, जुन चाहिँ पुनः राजा ल्याउने राजा ल्याउने भनिरहेछ। फेरि म एउटा कहानीसँग जोड्छु। शङ्कर भगवान र पार्वतीजी जाँदै थिए आकाश मार्गबाट। एकजना रुँदै थियो, भन्यो किन रोइरहेछौ? त मेरो मालिकले मलाई चाहिँ कामबाट निकालिदियो। त ल तिमी माग न, के चाहियो तिमीलाई? अब मलाई एउटा ठुलो चाहिँ दरबार बनाइदिनु पर्यो हजुरले। शङ्कर भगवानले भन्नुभयो ल ठिक छ, दरबार बनाइदिए। अब किन रोइरहेछौ? त अब त्यसमा एउटा राजा राखिदिनु, अनि बल्ल म लाठी लिएर चौकीदारी गर्छु। त्यस्ता युवाहरूलाई म यहीँबाट आगाह गर्न चाहन्छु कि जुन लोकतन्त्र, जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा शहीदहरूले लडेर भिरेर आफ्नो प्राणको आहुति दिएर जुन ल्याउनु भएको छ, त्यसको विरुद्धमा नबोल्नुहोस्। हिजो पनि मैले हाउसमा सुने, प्रत्येक कुरा गर्छन् गर्छन्, तर योजना भएन भने फेरि त्यहाँ सलबलाउँछ रे। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। हुन सक्छ म खराब हुन सक्छु, मेरो ठाउँमा अरूलाई ल्याउनु पर्छ, अर्को खराब हुन सक्छ, उसको ठाउँमा अर्कोलाई ल्याउनु पर्छ, तर लोकतन्त्रको विकल्प चाहिँ राजतन्त्र कतै हुन सक्दैन। त्यही भएर यहाँबाट म युवाहरूलाई के आह्वान गर्न चाहन्छु, लोकतन्त्रको पक्षमा चाहिँ काम गर्नु, लोकतन्त्रलाई चाहिँ झन बलियो पार्ने काम गर्नु। त्यसमा चाहिँ हाम्रो यो जितेका नेताहरूको पनि, हाम्रो दलको नेताहरूको पनि र सम्पूर्ण यहाँ बसेका मान्य सदस्यज्यूहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। आफ्नो ठाउँबाट लोकतन्त्रको पक्षमा चाहिँ हामी हिमायती गर्नुपर्छ। अर्को कुरा म के भनिरहेको छु, यो हाम्रो गङ्गा सागरमा एउटा हाम्रो समाजसेवी पवन सिंघानिया, उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। उहाँले बनाएको श्मशान घाटको नमुना गएर हेर्दा हुन्छ। र बीच सहरमा अहिले जुन मुर्दा जलाउने काम भइरहेछ, त्यसको धुवाँले, त्यसको दुर्गन्धले चाहिँ मान्छेमा चाहिँ बिमारी फैलिने खतरा भएको हुनाले पर्यटन मन्त्रीजी सुन्दै हुनुहुन्छ, त्यसको लागि सम्भवतः इलेक्ट्रिसिटी शवदाह गृहको लागि बजेट पनि छुट्याइसकेको होला। छिटोभन्दा छिटो यो श्मशान घाटको निम्ति चाहिँ त्यो काम चाहिँ जडान गर्नुहुन म यहीँबाट आग्रह गर्न चाहन्छु। मैले आफ्नो संसदीय विकास कोषबाट 24 नम्बर वडामा, 8 नम्बर वडामा, 23 नम्बर वडामा, 3-4 ठाउँमा मेरो थोरै बजेट हुन्छ, तैपनि म प्रयास गरिरहेको छु। पवन सिंघानियाज्यूलाई म कपी गर्न खोजिरहेको छु, म सिकिरहेको छु उहाँसँग। उहाँले बनाएको जुन श्मशान घाट छ म उहाँलाई चाहिँ फलो गरिरहेको छु, म पनि बनाउने प्रयास गरिरहेको छु। र
मान्यज्यू, समय समाप्त हो, छोट्याउनुहोस्।
सम्पूर्ण मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु कि आफ्नो क्षेत्रमा कम्तीमा श्मशान घाटको अथवा ईदगाहको यिनीहरूलाई चाहिँ सुसज्जित गर्नको निम्ति जत्तिकै भए त्यत्तिकै प्रयास गर्नुपर्छ। मेरो समय सक्यो, अर्को दिन धेरै कुरा भन्नु थियो भनेर म प्रयास गर्छु। धन्यवाद, नमस्कार।
अब मान्य श्री मोहम्मद समीम, समय 12 मिनट।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको माध्यमले केही कुरा मधेश प्रदेश सरकारको ध्यान जाओस् भन्ने हेतुले म केही कुरा पस्कन चाहन्छु। म यो प्रदेश सभा लोकतन्त्रको पवित्र मन्दिर हो, त्यसैले जनताका हरेक समस्याहरू यो लोकतन्त्रको मन्दिरमा हामीलाई जिम्मा लगाएको छ कि हामीले यहाँ आएर पस्क्यौँ भनेर। त्यसै सन्दर्भमा यो पवित्र मन्दिरमा, लोकतन्त्रको मन्दिरमा मैले देखेका, मैले अनुभव गरेका आफ्ना जिल्लाका समस्या, आफ्ना क्षेत्रका समस्याहरू म आज सरकारलाई गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। 1.5 वर्ष पहिला सप्तरीमा जनता आवास र मेहेन्द्र निधि आवासको योजना सञ्चालन भएको थियो। त्यतिखेर त्यसको संयोजक म थिएँ र मुख्यमन्त्रीजी लगायत अरू प्रदेशका मान्यहरू सदस्यजीहरू सदस्य हुनुहुन्थ्यो। हामी सबै बसेर निर्णय गऱ्यौँ। हाम्रो पर्यटन मन्त्रीजी पनि हुनुहुन्छ यहाँ, उहाँ पनि हुनुहुन्थ्यो। निर्णय गऱ्यौँ कि सदा समुदायको घर बनाइदिनुपर्छ भनेर हामीले त्यही अनुरूप दलित समुदाय हाम्रो अन्तर्गत समुदाय सदा समुदाय पर्छ, उहाँहरूको घर बनाउनको लागि हामीले निर्णय ठोक्यौँ र सुरु गऱ्यौँ। तर आजसम्म आएर त्यो घर कुनै टाइबिमसम्म छ, कुनै प्लिन्थ एरियामा छ, सबै अधुरा छ। यो शीतलहरमा कसरी उहाँहरूको समय बितेको होला? प्रदेश सरकार यसप्रति गम्भीर छैन। अब हावाहुरीको समय आयो, बिचरा ऊ सदा समुदाय, दलित समुदाय टिनको झोपडीमा, परालको घरमा तिरपाल दिएर बसिरहेको थिए। उहाँहरूको घर भत्काउन लगाए, तर भत्काएको घरलाई पनि आज हामीले पूर्ण रूपमा अर्को घर बनाएर दिन सकिरहेको छैनौँ। यसको जिम्मेवारी कसले लिने? यो गम्भीर विषय हो। सभामुख महोदय, सभामुखजीको माध्यमले म ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईहरूले दलित समुदायप्रति विभेद गर्न खोज्नु भएको हो मधेश प्रदेश सरकारले भन्ने स्वीकार्नुपर्छ। रोस्टरमा आएर हामीले दलितप्रति हाम्रो विभेद छ भनेर होइन भने दलित समुदाय अन्तर्गत पर्ने जति पनि जात जाति छन्, चाहे त्यो सदा होस्, चाहे चमार होस्, चाहे त्यो मुसहर होस्, चाहे खतबत होस्, चाहे बातर होस्, चाहे त्यो बिन होस्, चाहे विश्वकर्मा होस्, सम्पूर्णको घर तपाईँहरूले बनाइदिनुपर्छ। तपाईँले यहाँ प्रतिबद्धता आएर जाहेर गर्नुपर्छ रोस्टरमा आएर प्रदेश सरकारको मुखियाले। तपाईँ हेर्नुहोस्, मित्र राष्ट्र भारतमा पहिलाका मुख्यमन्त्रीज्यूलाई, भारतको बिहारको मुख्यमन्त्रीज्यूलाई अहिले पनि त्यहाँ उहाँको तस्बिरमा माल्यार्पण गर्छ र चरण स्पर्श गर्छन् मान्छेहरू, त्यहाँको जनताहरूले। किनभने दलित समुदायको आवाजलाई उहाँहरूले बुलन्द रूपमा उठाउनु भयो, उहाँहरूको बाँस काँस र कपासको व्यवस्था गर्नुभयो। त्यस्तै अहिले मुख्यमन्त्रीज्यूको हातमा छ, उहाँसँग बस्नुभएका सारा क्याबिनेट तपाईँको हातमा छ। तपाईँले ठोक्नुहोस् न निर्णय, किन डराउनुहुन्छ तपाईँ? तपाईँले कसले बाँधेर राखिरहेछ? दलितको पक्षमा, किसानको पक्षमा, अल्पसङ्ख्यकको पक्षमा तपाईँ ठोक्नुहोस् निर्णय। तपाईँसँग हाम्रो पार्टी छ, हाम्रो पार्टीले तपाईँलाई, तपाईँको नेतृत्वमा हाम्रो पार्टी तपाईँको सरकारमा छ। तपाईँ डराउनुहुन्छ, तपाईँ सलबलाउनुहुन्छ भने त्यसलाई तपाईँले स्वीकार्नुपर्छ। छोड्नुहोस् त्यो प्लेटफर्म यदि तपाईँ कसैको इसारामा चल्नुहुन्छ भने। होइन भने तपाईँले आँट गर्नुहोस्, तपाईँको साथमा हाम्रो गठबन्धन त छ नि त। तपाईँमाथि हाम्रो विश्वास र भरोसा मेरो पनि थियो। अखन त बहुत देखै छियै मन्त्री सब, युवा मन्त्री सब छै, छोरा छहर मन्त्री सब छै। निश्चित रूपमा केही न केही जनताले आश गरेको थियो जस्तो मलाई लाग्छ। मैले पनि आश गरेको थिएँ, तर आजको युवा मन्त्री त अब भन्दाखेरि अलिकति नराम्रो हुन्छ। मेरो पार्टी पनि सरकारमा छ, कसरी भनौँ? त्यसर्थ म अहिले पनि सुध्रिन भन्छु, अहिले पनि तपाईँहरू ट्र्याकमा आउनुहोस् र जनताको पक्षमा वकालत गर्नुहोस् र काम गर्नुहोस्। साथसाथै अहिले तत्काल केही समयदेखि मधेस प्रदेशको चिया पसलमा, पान पसलमा, बजारमा, हाटमा जहाँ तै पनि कुरा उठिरहेछ, भन्नै पर्छ, लाज लाग्छ। मेरो पार्टी पनि सरकारमा छ, कसरी भनौँ नभनौँ भनौँ भने कसरी जनताले बुझ्ला यो कुराहरू? आज बिना भ्रष्टाचारीको, बिना कमिसनको कुनै पनि योजना आज वितरण भइरहेछ। मेरो सप्तरी जिल्ला क्षेत्र नम्बर 3 को कहो खुरुडिया बिसनपुर गाउँपालिका वार्ड नम्बर 1 खुरुडियामा मैले योजना राखेको थिएँ दुईटा 35-35 लाखको, एउटा जमुनीमा, एउटा शम्भुनाथको 10 नम्बरमा नगरपालिकाको र शम्भुनाथ नगरपालिकाको 8 नम्बरमा दुईटा योजना राखेको थिएँ। म चिठी माग्दाखेरि भन्छ मन्त्रीजीलाई गएर भन्नुहोस्, मन्त्रीजीले भन्छ गएर सचिवालयमा तपाईँ सम्पर्क गर्नुहोस्। म यही रोस्टमबाट म ध्यान आकर्षण गराउँछु मुख्यमन्त्रीज्यूको माध्यमले। हामी मान्य हो, तपाईँको पिउन होइन, तपाईँ पनि जितेर आउनुभएको छ, हामी पनि जितेर आएको छु। होला सायद लाग्छ तपाईँभन्दा बढी नै मत लिएर जितेका होला हामी धेरै साथीहरू यहाँ भनेर। तपाईँको व्यवहारप्रति खेद प्रकट गर्छु। आज मन्त्रीको यस्तो समय आएको ढुङ्गा मुढा हुँदैछ मन्त्रीमाथि, लाज लाग्छ भन्नुपर्ने हामीलाई। आज जिल्ला जाँदाखेरि जिल्लामा पनि लाज लाग्छ मन्त्रीको स्तर हेर्दाखेरि। आज मुख्यमन्त्रीजी हुनुहुन्न, मुख्यमन्त्रीजीले पनि भन्नुभएको थियो कि प्रत्येक मान्यजीको अनुसार विकासका कार्यक्रम हामीले यति यति गरेर गर्छौँ, किन नगर्नु भएको? कसले तपाईँलाई रोकेको? आज त्यो नगर्नुको लागि आज मान्यहरूको बजेट क्षेत्रमा छैन र बिचौलियाहरूको बजेट क्षेत्रमा छ र भन्दाखेरि अमर्यादित हुन्छ संसदीय व्यवस्थामा, भन्न मिल्दैन। सभामुखजीले रुलिङ गरेर काटिदिनुहुन्छ त्यो सब, त्यसर्थ त्यो भन्दिनँ। तर तपाईँहरू मोसियत भाइ हो, दुवैजना मोसियत भाइ हो, ठोकुवाको साथ म भन्न सक्छु, प्रमाणको साथ भन्न सक्छु। होइन भने तपाईँ मुख्यमन्त्रीजी अन्धो हो, बहिरो हो, तपाईँ हेर्नुहुन्न आज यो मधेस प्रदेशमा के भइरहेछ, कसको इसारामा चिठी बिक्री भइरहेछ। तपाईँ हेर्ने, टुलु टुलु सुन्ने, केही नबोल्ने, यसको मतलब के? तपाईँको संलग्नता छ? मेरो पार्टीको गम्भीर रूपमा यसमा ध्यान आकर्षण छ, मेरो पार्टी यसमा विरोध गरिरहेछ। तर तपाईँ एउटा अभिभावक भएर, यो मधेस प्रदेशको अभिभावक हो तपाईँ, सबैलाई तपाईँमाथि आशा र भरोसा जागेको छ कि तपाईँको नेतृत्वमा केही न केही राम्रो काम र राम्रो सन्देश जान्छ भनेर। यस्तो यदि मौका हाम्रो दलले यदि भविष्यमा पायो भने निश्चित रूपमा मधेस प्रदेश सरकार, त्यतिखेरको मधेस प्रदेश सरकार 8वटै जिल्लाका जनतालाई कसरी सेवा गर्नुपर्छ, कसरी राहत दिन्छ भने हाम्रो पार्टीले गरेर देखाउँछ भने यही रोस्टमबाट म पनि तपाईँलाई जानकारी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर आज तपाईँको हातमा पावर छ, कलम चलाउन कसले तपाईँलाई रोकेको छ, कसले कुण्ठित गरेको छ तपाईँको कलमलाई चलाउनको लागि? ठोक्नुहोस् न, तपाईँ निर्णय गर्नुहोस् न। हाम्रो पार्टी पनि त्यसमा संलग्न छ, काम हाम्रो पार्टी छैन भनेर भन्दैछु। तर तपाईँ गर्न नसक्ने, तपाईँ टुलु टुलु हेरेर बस्ने अनि दोष सतुवासँग घुन पिसाउन चाहन्न। मेरो पार्टीले दोष लिँदैन। आज जुन भ्रष्टाचारको विरोधमा आज कुरा आइरहेछ, आज विभिन्न ठाउँमा आइरहेछ, हाम्रो पार्टी यसमा गम्भीर छ। मेरो नेता पनि अहिले आउनुभयो, म गम्भीर रूपमा मेरो नेताको ध्यान आकर्षण गराउन चाहन्छु। यसमा तपाईँले अडान लिनु पर्यो र सतुवासँग घुन पिसाउन चाहन्न हाम्रो पार्टी। त्यसर्थ आउँदो समयमा फेरि पुनः यस्तो नहोस् भन्न म सभामुखजीको माध्यमले म ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै कर्मचारीहरूलाई अहिले 8वटै जिल्लाको कर्मचारीहरूलाई डीहरूलाई अख्तियारले बर्दिवासमा बोलाइरहेको कुरा सुनेको छु। किन? Why? What is the reason? जवाब दिन सक्नु पर्यो नि सरकारले त। के को लागि? सबै चिठी पत्र तपाईँ त्यहाँबाट साइन गरेर त्यहाँ सचिवालयमा जम्मा गर्ने अनि कर्मचारीलाई बलाको बक्री बनाउने, हलाल गर्ने, जबह गर्ने कर्मचारीलाई। को कर्मचारी तपाईँको खर्च, को कर्मचारी को डी जान्छ त कुन कुन जिल्लामा तपाईँको जान्छ काम गर्नको लागि? त्यस्तोको पनि कमसेकम सभामुखज्यूको माध्यमले गठबन्धनका दलका नेताहरूले पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यस्ता क्रियाकलापलाई कमसेकम प्रतिबद्ध, यसलाई रोक, immediately as soon as possible रोक्नुहोस् तपाईँ यस्तालाई। होइन भने अझै यो मधेस प्रदेशको बदनाम हुँदैछ। यो अहिले संविधानका घाँटी निमुट्ने काम हुँदैछ। त्यो निमुट्ने काम कहाँबाट सुरु भएको छ? आफ्नो चेहरा ऐनामा हेर्नुपर्छ। सायद लाग्छ यो निमुट्ने काम हामी मधेस प्रदेशबाटै हामीले सुरु गरेका छौँ जस्तो मलाई लाग्छ। यति भन्दै म आफ्नो दुसरो यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब मान्य श्री अनिरुद्ध कुमार सिंह, समय 7 मिनट।
धन्यवाद सभामुख महोदय। हम सबसे पहिले जे कृषि विश्वविद्यालय के सरकार के तरफ से, मधेसी सरकार के तरफ से जे कार्रवाई भेल छलै, ओ जे छै अखनी सर्वोच्च अदालत से ओकरा खारिज कऽ देल गेलै। और एहिसँ साबित होइ छै मनसाय बस ही कार्रवाई कयल गेल रहै जे 9 महीना से ओहिठिना के शिक्षा और एडमिशन, कर्मचारी सबके तलब सब रोका छलै। और हम परसुओ मुख्यमंत्री जी ओहि बारेमे कहलखिन जे गलती केने छै, हमसब छानबीन केलिए और साबित भेल छै। तऽ हम शिक्षा मंत्री से आग्रह करै छियै जे शिक्षा मंत्री सीनेट जे पास केलकै, सीनेट जे पास केने छै तकर प्रतिवेदन सदन में सार्वजनिक करो। की सीनेट से पास केने रहे। ओना कोनो भी शैक्षिक संस्था के एहन गैर जवाबदेह पूर्ण रूप से लांछना लगा के ओहिठिना के विद्यार्थी के, शिक्षक के, कर्मचारी के भविष्य से खिलवाड़ करने बढ़िया बात नहीं छै। शिक्षा मंत्री जी जे ओहिठिना अखनी रोक लगेने छै और आर्थिक मामला के ओकरा खुला करो जल्दी और कर्मचारी शिक्षक के तलब के निकासा जल्दी कराबो और एडमिशन ओहो चालू कराबो। तकर बाद दोसर विषय में अपना माननीय सबके मुख्यमंत्री जी कहने छलै से 5 करोड़ के योजना देबै, लेकिन अपना सबके 5 करोड़ के शायद केकरो पूरल हेतै तऽ पूरल हेतै, मंत्री सबके तऽ बेसिए के भेल छै। लेकिन हमर क्षेत्र में एकटा वार्ड में 5 करोड़ के एकटा वार्ड अध्यक्ष के योजना पड़ल छै, तकर छानबीन होना चाही। और अखनी भरखरे जे कांग्रेस के माननीय जी जे कहि के गेला है जे चाय दुकान पर, पान दुकान पर चर्चा के विषय बनल छै जे चिट्ठी जे पतार बटै छै। हमरो एकटा चिट्ठी लऽ जायवला आदमी से पुछलियै, ओ कतऽ से पाबलियै यौ? तऽ कहलकै नहि कोनो भारी बात छै, जाउ ने कुछ दियौ आ लिअ आ चलि आउ। एहन एहन बात यदि ई मधेसी सरकारमे भऽ रहल छै तऽ खाली 7 बरस के जाप जपि के तऽ अहाँ विकास नहि ने करबै यौ। 7 बरस के जाप तऽ हरदम जपै छी, जखनी आबै छै 7 बरस तक जसपे चलल के कहै छै। शायद अहाँ के परिवर्तन कऽ कऽ देखतियै तब एकटा बाजबो करितियै तऽ छै जतियै कनि, लेकिन अखनी तऽ अहाँ ओहू से बेसी बदनाम भऽ गेलियै। एक बेर कहलियै से हमरो आरके रेड बुक के योजने हैक भऽ गेलै, ओ हैक के छानबीन अखनी तक किएक नहि भेलैए? ओहिके लेल छानबीन गठन हुए, छानबीन समिति गठन हुए कहिके मांगो भेल रहै, जकरा स्वीकारो कयल गेल रहै। और सभामुख के आग्रह करै छियै ओ छानबीन कतऽ तक पहुँचलै सदन के जानकारी करबैके लेल सरकार पर दबाव देल जाय। दोसर बात, ई सब माननीय जी सब उठबै छै, वास्तव में हमरो क्षेत्र में जनता आवास के 30टा घर उजरल छै और ओहि सबके मात्र एकटा घर रहै छै, जे 30टा परिवार जे छै अखनी कोन तरह से 3 बरस से खेप रहल छै, अहाँ सब विचार करियौ। और ई एना जनता आवास केंद्रीय सरकार से चलै छै और केंद्र में शायद कोन योजना देमऽ पड़तै कोन योजना नहि देमऽ पड़तै तकर प्राथमिकता नहि राखने छै। जब एकटा मुसहर जाति के एकटा घर में एक परिवार रहै छै और उ सब 3 बरस से घर उ सबके तोड़ि देल गेलै और प्लिंथे तक उठल छै, ओ अखाड़ में बजट गेल रहै। अखाड़ 2-3 गते से चालू भेल छै कामकाज, 14 गते कहै छै सर्वर डाउन, तो 12-13 दिन में कतेक काम हेमऽ सकती, जतबे भेलै ओतबे पर ई दोसर साल तेसर साल बीत रहल छै। ताहि दुआरे सभामुख से आग्रह छै जे मधेश सरकार से हुए या सभामुख खुद एहि पर एक्शन लऽ कऽ केंद्र सरकार से हुए चाहे प्रदेश सरकार से हुए, ओहि मुसहर सबके घर जल्दी बनाबै। और ई 5 करोड़ के जे योजना गेल छै एकटा वार्ड में, एकटा वार्ड अध्यक्ष के हाथ में, ओ कतऽ से गेलै तकर छानबीन होना चाही। और जते भी अखनी योजना बंटवारा होइ छै कोन माध्यम से भरल छै ताहिके लेल एकटा संसदीय छानबीन समिति गठन करनाइ अति आवश्यक छै। हम एहिपर सभामुख महोदया के पुरजोर आग्रह करै छियै से एकटा छानबीन समिति के गठन कयल जाय। और सब कोई के कार्यविधि, अमेरिका काम के कार्यविधि एहन बनल छै जे वार्ड अध्यक्ष सब चीज छियै, कार्य संपन्न तो वएह देतै, उपभोक्ता समिति वएह गठन करतै, ओहिमे ओ आलटाल करै छै तऽ टाइम कनि लागि जाइ छै, तऽ ओतऽ से जिलाके हाकिम सब ऑफिसके हाकिम कहै छै तोहर समय पास भऽ गेलौ, 15 दिनमे कहने रहियै उपभोक्ता समिति गठन कऽ के पेश कर, आब कार्यादेश नहि देबो अखनी। आब
मान्यज्यू, समय सकिएको छ।
ई सबके लेल या कार्यविधि में सुधार करू और कार्य संचालन हुए, ई कहैत हम अपन दुई शब्द एहिठाम करै छी। धन्यवाद। जय मधेश।
अब मान्य चन्दन कुमार सिंहज्यू।
माननीय सभामुख महोदय, स्थिति यस्तो देखिन्छ कि कुनै चिज नै सुरक्षित छैन। मैले बोल्दाखेरि के बोल्ने, एउटा हिन्दीमा कहावत छ, कापर करु सिँगार पिया मोर आन्हर। रामशिषजी मान्यजी हाँसिराख्नु भएछ। समय यस्तै हो, सबै मान्यजीहरू हाँसिराख्नु भएछ। तर के छ भने यति सही तपाईँले बुझ्नुभएछ। हाम्रो माननीय संसदीय दलको नेता कृष्णाजी मान्यजी, वास्तविकता यही नै हो। चिठी चिठी चिठी, कति चिठी कति चिठी। अब यो सुन्दा सुन्दै चिठीकै कुरा सुन्दा सुन्दै अब वाक्क दिक्क लागिसक्यो। अब मलाई चाहिँ यति भन्नुभएछ चिठी चिठी कि अब चिठी पनि अब बिचरा चिठी दुर्दशैमा होला जस्तो लागिरहेछ। अब त कोही लिनेवाला छ कि छैन त्यो पनि होला कि नहोला जस्तो छ। यानि अपमानितकै शब्दमा भन्दाखेरि त्यहाँसम्म पुगिसकेको छ। बढी त भन्न चाहँदैन, मान्य सभामुख महोदय मार्फत सरकारलाई यति कुरा मात्रै भन्न चाहन्छु कि चार दलका शीर्ष नेता, संसदीय दलका नेताजीहरू बसेर यसलाई चाहिँ कति सक्दो छिटो, मेरो सुझाव छ कि यस्तो प्रवृत्ति संसदमा देखिएको हुनाले मान्यजीहरूको जुन अवस्था देखिएछ, इमिडिएट दलको बैठक बसेर सरकारसँग गम्भीर छलफल गर्नुपर्ने आवश्यकता बुझिन्छ। आज जति पनि कुरा गर्दा पनि यसको अन्तिम विकल्प मैले बुझ्दाखेरि यही हो। मान्य सभामुख महोदय, प्रदेशको कुनै पनि जिल्ला हत्या हिंसा भन्दाखेरि हत्या हिंसाले नै ग्रसित भइसकेको छ। त्यसैले मैले सुरुमै शब्द प्रयोग गरेँ, कुनै पनि ठाउँ कुनै पनि व्यवस्थाको सिस्टम जुन हुन्छ नि राज्य सत्ता सञ्चालन गर्ने, त्यसको कहीँ पनि खरा उत्रेको देखिएन। राज्य हरेक जिल्ला, सप्तरीको घटना हेर्नुहोस्, सिरहामा भर्खरै साथीहरू उठाउनु भएछ, भर्खरै सिरहामा त रिङ्कु सदाको हेर्नुहोस्, दलितको घटना हेर्नुहोस्, महोत्तरीमा हेर्नुहोस्, धनुषामा भर्खरै बिनहीमा गोली छुरा हानेर एकजनाले हानिदियो, बिनही गाउँमा बित्यो मान्छे छुरा हानेर। भनेपछि अराजकताको एउटा सीमा नाघिसकेको छ। बारा पर्साको स्थिति त्यस्तै छ। भनाइको मतलब हत्या हिंसा त्यत्तिकै होइन कि प्रदेशमा सुसाइडल रेट पनि बढिया छ। सिचुएसन यो छ। भनाइको मतलब सत्ता, राज्य सत्ता सञ्चालन गर्ने जुनसुकै दलका नेता हुन्, यो सबैले यसमाथि गम्भीर हुनुपर्ने जरुरी छ। र यो सिङ्गो सदन प्रदेश सभा, मधेश प्रदेश सभा, खास गरेर मधेस शब्द स्थापित गर्यो पहिचानको लडाइँ लडेर, तर पहिचानको लडाइँ लड्दा लड्दै पहिचान नै गुमिने अवस्थामा आज यहीँबाट कहीँ न कहीँ कमजोरी भएको हामी स्वीकार्नुपर्ने अवस्था छ। यी सारा कुराहरूलाई गम्भीरताको साथ हामीले विचार गर्नुपर्ने हो। अनि मात्रै संहिता समावेशी लोकतन्त्रको सही मायनेमा अर्थपूर्ण तरिकाले त्यसलाई हामी कार्यान्वयनको लागि जबसम्म अगाडि बढ्दैनौँ तबसम्म यसको सही र सार्थक निष्कर्ष निस्किन सक्दैन। यहाँ के छ भने धनुषाको सबैलामा भर्खरै एउटा चौकको लागि नामाकरणको लागि विवाद छ। यानि के भन्ने, अराजकताको पनि सीमा हुन्छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ? अहिले प्रदेशमा सभामा आउँदाखेरि हामी सबै मान्य यसको भोग्नु भयो होला। यो 2053 को ऐनमा के संशोधन गर्नुपर्ने रहेछ बढुवा सम्बन्धी, अब के भएछ? CMA, अनमी, ल्याब असिस्टेन्ट, बी फार्मेसी जति पनि गरेका छन् सबै आएर सैकडौँको सङ्ख्यामा आएर यहाँ चाहिँ कर्मचारीहरू प्रदर्शन गरिरहेछ। स्वास्थ्यको क्षेत्रमा त्यस्तै व्यथिति छ, पर्यटनको क्षेत्रमा त्यस्तै व्यथिति छ। मैले अघि नै माननीय सभामुख निवेदन गरेँ सिङ्गो सदनलाई कि ल्यान्ड एन्ड अर्डर त्यस्तिकै कमजोर छ। गृहमन्त्रीजी यहाँ हुनुहुन्न, मलाई चाहिँ गृहमन्त्रीजीलाई पनि थाहा छ कि छैन कि प्रदेशमा आज कुन कुन घटना कति ठाउँमा कहाँ कहाँ भयो, कहाँ दङ्गा भयो, कहाँ मृत्यु भयो, कहाँ स्वयं सुसाइड भयो, कहाँ के भयो। यो स्थिति छ आजको डेटमा। मैले भन्न खोजेँ कि प्रदेशलाई एक त सङ्घीय सरकार, केन्द्र सरकारले नै उपेक्षा गरेर राखेको हो। कर्मचारीलाई सही तपाईलाई प्रदेशलाई सञ्चालन गर्न नदिने, प्रहरीलाई सञ्चालन गर्न नदिने, प्रहरी अहिलेसम्म केन्द्रले राखेर बस्ने, कर्मचारी केन्द्र सरकार सङ्घीय सरकार मार्फत नै राख्ने, ल्यान्ड अर्डर बिग्रियो भने आक्षेप त जनताले प्रदेश सरकारमाथि पनि लगाउँछ नि। किन सरकारले यसमाथि एकचोटि पनि केन्द्र सरकारसँग समन्वय गर्न सकेन कि हामीलाई पुलिस प्रशासन चाहियो? किन अहिलेसम्म आवाज उठाउन सकेन? यो गम्भीर विषय छ, किनकि सदनमा आज हामी सबैले सुन्नुपर्ने हुन्छ। यसमाथि कहिले पनि चारवटा दलका प्रमुख नेताजीहरू यही हुनुहुन्छ, किन आफ्नो नेतासँग कुरा गरेर यो चिजलाई चाहिँ अगाडि बढाउन सक्नु भएन? यी कुराहरूमाथि हामीले विचार गर्नुपर्ने कुरा छ। शिक्षा क्षेत्रमा भर्खरै एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि सप्तरीमा 8वटा स्कुलको र सिराहाको एउटा स्कुलको गत आर्थिक वर्षको पैसा अहिलेसम्म बाँकी छ। लगायतका अरू पनि जिल्लामा यस्तै छ। स्कुलको गत आर्थिक वर्षको पनि पैसा तलब खान नपाउने, काम गर्न नपाउने यस्तो स्थिति छ। जुन हामीले खाजा खर्च दिन्छौँ त्यसको सही सदुपयोग भएको देखिएन भन्ने कुरा पनि सिकायत भइरहेछ। यसैमा जोड देऊ, अरू पनि क्षेत्रका शिक्षा क्षेत्रका पाठ्यक्रमको सम्बन्धमा पाठ्यक्रम सही ठाउँमा नपुगेर विद्यार्थी पढ्ने अवस्थामा छैन।
कुन क्षेत्रलाई मैले यो कुरालाई हामी गतिमा लगिरहेका छौँ। चिठीको कुरा त सुनिसक्नुभयो, कति चिठी चिठी भन्ने, अब चिठी भन्न पनि लाजै लाग्ने भइसक्यो। त्यसले गर्दाखेरि मान्य सभामुख महोदय यो कुरालाई अहिले छोडौँ। अर्को कुरा, बजेटको कार्यान्वयन सम्बन्धमा अहिलेसम्म हाम्रो बजेट कार्यान्वयन पक्ष कहाँसम्म गयो, बजेट कति पर्सेन्ट, खास गरेर खर्च कति पर्सेन्ट हुँदैछ र सरकारले खर्च कटौती कति पर्सेन्ट गरेका छन्, के समयमा यसको भुक्तानी कसरी गरौला, त्यसको आधार के छ त? सरकारले यी कुराहरूमाथि सोच्नुपर्ने गम्भीरताको साथ। हुन त यो सरकारको रौ नै पुरी हेर्छु म, सरकारको कुनै मुख्यमन्त्री, दलका नेताहरू, अरू पनि मन्त्रीजीहरू, भाइटल मन्त्रीजीहरू यहाँ हुनुहुन्न, सुनाउने कसलाई सुन्ने कसलाई, यस्तो स्थिति भइसकेको छ। हामी मान्यजीहरू बोल्छौँ, त्यो वास्तवमा हामीले बोलेको कुरा यहाँ लेखिन्छ कि लेखिँदैन, र लेखेर सम्बन्धित मन्त्रालय दिइन्छ कि दिइँदैन। यो त हामी बोलेको बोले, सुन्नेवालाले सुन्यो, एक कानले सुन्यो अर्को कानले निकाले जस्तो भयो। संसदको कुरा पनि अहिलेसम्म कुनै सरकारले रेकर्ड गर्न सकेको छैन। गम्भीर प्रश्न यो पनि छ एउटा, यो नै हो। हामी बोल्छौँ तर सरकारले लेख्यो, सम्बन्धित मन्त्रालय पुग्यो कि पुगेन, त्यो सम्बन्धित मन्त्रालयले एक्सन गरे कि गरेन। यो वास्तवमा यो त सबै यो कुराहरूलाई गम्भीर रूपमा लिनुपर्ने हो। संसद भएपछि, प्रदेश सांसद भएपछि बोलिया बोली हामी छौँ, कुरा कसले सुन्ने, सरकारले थाहै छैन। अहिले मैले शिक्षा मन्त्रालय वा कुनै मन्त्रालयसँग सम्बन्धित कुरा राख्यो भने मन्त्रालयमा पुग्यो कि पुगेन, त्यो कुरामाथि कार्यान्वयन भयो कि भएन, कसले गर्ने? होइन, अरू पनि मन्त्रालय छ, एउटै मन्त्रालय होइन, दुईजना मन्त्री त यहाँ हुनुहुन्छ, सायद उहाँ आफ्नो लेख्न लगाउनु भयो होला या सुनेर गएर कार्यान्वयन गर्नु होला। यी कुराहरूलाई गम्भीरताको साथ लिनुपर्दछ। सभामुख महोदय, महेन्द्र नारायण निधि आवास योजना आयो, अहिले मदन भण्डारी आवास योजना चलिरहेछ। भोलि चिठी के अरे बैठक राखेका छ कार्यालयहरूमा। यस्तै यो नाम चेन्ज गर्दै जाने हो, अरू पनि हुन्छ। हामी पनि भन्छौँ गजेन्द्र नारायण सिंह आवास योजना खोलौँ एउटा, हाम्रो पनि माग छ। मधेसी हो, मधेसीका नेता हुनुहुन्छ थियो, उहाँको नाउँमा पनि आवास योजना एउटा राखौँ, अनि न हुन्छ। अब भनाइको मतलब समय समय अनुसारले चेन्जै गर्न जाने कि के गर्ने हो र सञ्चालन कसरी भइरहेछ त्यसको प्रारूप पहिला दलमा छलफल हुनुपर्ने थियो, त्यो किन भएन? मेजर विषयहरू यिनीहरू हुन्। यस्ता चिजहरूलाई हामीले नीतिगत रूपमा लानुपर्ने हो।
मान्यज्यू छोट्याउनुहोस्,
कुनै कार्यान्वयन पक्षलाई अगाडि बढाउनको लागि नीतिगत रूपमा जबसम्म हामी आफू सत्तामा बसेका दल, प्रतिपक्षमा बसेका दल यी कुरामाथि गम्भीर हुँदैन तबसम्म चाहिँ यो चिजलाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसर्थ म लास्टमा फेरि के भन्न चाहन्छु भने यो सबैको मियो कहाँ हो भने सरकारमा विभिन्न प्रतिक्रियावादी शक्तिहरू सलबलाएकै हो। यो सब कारण मूल जरो कारण नै हो देशको प्रमुख पार्टी हो र यसमा प्रमुख पार्टीले भूमिका निर्वाह नगर्न गएको हुनाले यो सिचुएसन आउँदैछ र सरकार कहिले पनि प्रमुख पार्टी प्रमुख दलहरू सङ्घीयतामा विश्वास गरेन। आज सङ्घीयतामा कमजोरी ल्याउनु पर्ने अवस्था आउनुको कारणै यही हो। त्यसैले आज चाहिँ प्रतिक्रियावादी शक्तिहरू सलबलाइरहेछ र हामी अहिले पनि सचेत हुँदैनौँ भने, यो चिजमा हामी गम्भीर भएनौँ भने भोलि अवस्था अर्को हुन्छ भने त्यसको ग्यारेन्टी कसैसँग हुँदैन। तसर्थ अहिले नै प्रदेश सरकार त खास गरेर मधेश प्रदेश जसले सङ्घीयता एक आधी मिनट जसले सङ्घीयता स्थापित गरेका हुन्, सङ्घीयताका शहादत दिने शहीदहरूको सपना यहाँ छ, फोटो यही राखेको छ, उसको सपना साकार गर्नको लागि कार्यान्वयन पक्ष सही तरिकाले मधेस सरकार सोचेन भने यसको परिणाम गम्भीर हुन्छ भने भोलि जिम्मेवार हामी सबै हुन्छौँ।
समय सकिएको छ मान्यज्यू।
सजग हौँ र सशक्त हौँ, एकबद्ध हौँ। धन्यवाद, नमस्कार।
मान्य सुनिता यादव, समय 7 मिनट।
माननीय सभामुख महोदय, हामी हजारौंको बलिदानबाट यो गणतन्त्र व्यवस्थाको अभ्यास गरिराखेको अवस्थामा छौँ र अहिले गणतन्त्र खतरामा परिराखेको अवस्था पनि हामीले देखिराखेका छौँ। यो किन भइरहेछ? जुन राजतन्त्रलाई हामीले मसान घाटसम्म पुर्याइसक्यौँ, त्यहाँबाट त्यो मरिसकेको मुर्दालाई चाहिँ उठाउन कोसिस भइराखेको छ। त्यो सम्भव त हुँदैन, किनभने मुर्दा पनि उठ्दैन र राजतन्त्र पनि उठ्दैन। तर त्यसका पक्षमा आन्दोलनहरू चाहिँ भइराखेको छ, त्यो नियोजित रूपले गराइराखेको छ। र केही जो ज्ञानको अभावको कारणले मलाई लाग्छ अहिलेका युवा पुस्ताहरू पनि त्यस पछाडि लागिराखेको अवस्था छ। यो स्थिति आज किन आयो? यत्रो बलिदानबाट हामी आयौँ, हामी लडेर मरेर ल्याएको गणतन्त्र यति यो पुस्तैमा छौँ हामी, पुस्तान्तरण पनि भएको छैन, फेरि यो अवस्था किन देखिएको छ? मलाई लाग्छ यो गणतन्त्रमा जति बोल्ने अधिकार हामी नागरिकलाई छ, हामीलाई छ, त्यति नै ज्ञानेन्द्र शाहलाई पनि छ। यसबाट वञ्चित चाहिँ गरिएको छैन। तर हिजो ज्ञानेन्द्र शाहको अवस्था के थियो र आज हामी कुन अवस्थामा छौँ? हाम्रो गणतन्त्रलाई, हाम्रो सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई जुन समावेशी समानुपातिक व्यवस्था जुन हामीले कायम गर्यो, यसलाई आज मजबुत पार्ने हाम्रो आधारहरूको कमी त भइराखेको छैन। अधिकार दिँदैमा सबै चिज कार्यान्वयन, सबै चिज मिल्छ भन्ने पनि होइन। त्यसलाई हामीले कार्यान्वयन पक्ष कति मजबुत बनाउन सक्यौँ भन्ने विषय चाहिँ गम्भीर बन्छ। हामीले आज प्रदेशले पाउनुपर्ने अधिकारहरू पाइराखेको अवस्थामा छैनौँ। विगत 7 वर्षदेखि यसको लागि पहिलो यो मधेश प्रदेश नै हो जसको प्रहरी ऐनको लागि लड्यो र निरन्तर लड्दै आइराखेको छ। विभिन्न पार्टीहरू सरकारमा गए, प्रधानमन्त्री पनि विभिन्न पार्टीका नेताहरू बने, तर आजसम्म पनि प्रदेशले अधिकार पाएको छैन। यो 9 महिनाको कार्यकाल यो मधेश प्रदेश सभाको हामीले हेर्ने हो भने एकचोटि पहल पनि भएन। किन पहल भएन? मैले सत्ता पक्षका दलका नेताज्यूहरूलाई म यो सोध्न चाहन्छु र सरकारका मुख्यमन्त्रीलाई म सोध्न चाहन्छु, किन यो कार्यान्वयन भइराखेको छैन? हाम्रो पहल किन भइराखेको छैन? त्यसैले अब हामी पार्टी भिन्न होला, हाम्रो विचार पनि भिन्न होला, सरकार पनि गठबन्धन फेरि फेरिकन बनिराखेको अवस्था भइराखेको छ र हुन्छ, तर सामूहिक जुन प्रदेशको मुद्दा छ त्यो मुद्दामा चाहिँ हामी एकजुट हुने कि नहुने आज गम्भीर चुनौतीको विषय छ। यसमा सबैको ध्यान आकर्षण होस् भन्ने भन्न चाहन्छु। अर्को मैले त्रिवीबाट निष्कासित विद्यार्थीको सन्दर्भमा केही बोल्न चाहे। परीक्षा लिइन्छ, जतिखेर एउटा रोल नम्बर पठाएको आधारमा विद्यार्थीको रिजल्ट रोकिन्छ, त्यो पनि मधेसका विद्यार्थीहरूको धेरै। त्यो विद्यार्थीको भविष्य अन्यलमा छ। उनका प्यारेन्ट्सहरू एकदमै सोचनीय अवस्थामा पुगेको छ। कुनै पनि एउटा अपराधीलाई यदि सजाय दिन्छ भने त्यो अपराधीसँग चाहिँ तिम्रो उसको अपराधको बारेमा बताइन्छ, तर त्यो विद्यार्थीहरूको एउटा रोल नम्बर साम्प्रदायिक हिसाबले रोल नम्बर पठाएको भरमा निष्कासित गरिन्छ र त्यो विद्यार्थीहरूको भविष्य अन्यल हुने गरेको छ। यसप्रति ध्यान जाओस्, धेरै विद्यार्थीहरूको भविष्य अहिले अन्यलमा छ, यसप्रति ध्यान जाओस् सरकारको र यसमा पहल लियोस् भन्ने म भन्न चाहन्छु। हाम्रै मधेश प्रदेश अगाडि अहिले आउँदाखेरि पनि कर्मचारीहरू निरन्तर आन्दोलन गरिराखेको अवस्था छ। उनको तह मिलानका जुन समस्याहरू छ अरू प्रदेशहरूले समाधान गरेको छ, केन्द्रमा पनि धेरै हदसम्म केन्द्रले पनि समाधान गरेछ। हाम्रो मधेश प्रदेशमा जुन अल्झिराखेको समस्या छ यस समस्याप्रति सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। र अर्को चिज मैले फेरि दोहोऱ्याएँ, हामीले महिलाको अधिकार दियौँ, दलितको अधिकार दिलायौँ, हामीले जनजातिको अधिकार दिलायौँ, यहाँ उत्पीडित हर समुदायको अधिकारको लागि हामीले संविधानमा व्यवस्था गरेका छौँ। तर पनि ती समुदायहरू अहिले पीडामा परिरहेछ र मधेसमा खास गरी दलित समुदायलाई मैले इङ्गित गर्न चाहे, जसको अधिकारको लागि हामीले लड्यौँ आज पनि उनीहरू आफै सबै चिज भन्न सक्ने अवस्थामा हुँदैन। सदनसम्म यहाँ महिलाहरू पुगेको छ, तर पनि सबै महिलाहरू यो सदनमा पुग्ने बित्तिकै बराबरीकै पुरुषको हाराहारीमा बराबरीकै अधिकारको प्रयोग गर्न सकिन्छ र त्यही स्तरमा आफूलाई वृद्धि गर्न सकिन्छ भन्ने अवस्थाहरू पनि हुँदैन। यसको लागि महिलाले बोल्नुपर्ने, दलितैले बोल्नुपर्ने आवश्यक हुँदैन। संविधानमा सुनिश्चित अधिकारको लागि हामी सबै एकजुट भएर आवाज उठाइदिनुपर्छ भन्ने मेरो भनाइ छ। र यो मधेश प्रदेश सभाको अहिले जल्दो बल्दो विषय, जताततै सांसदहरूले अहिले खालि योजनाको विषयहरू मात्रै उठान गरिराखेको अवस्था छ। म यसमा के भन्न चाहेँ भने यो हाम्रो नीतिगत समस्याको अभावको कारण यति धेरै उठिराखेको अवस्था छ भन्ने मलाई सर्वप्रथम लागेको छ। किनभने सांसदहरू खालि हामीले योजनाको विषयमा यो सदनमा धेरै किन बोल्नु परिराखेको अवस्था छ। यसको नीतिगत समाधानको सन्दर्भमा हामीले एकचोटि छलफल गरौँ न। जुन सरकार आए पनि साउनदेखि चाहिँ योजनाहरू सञ्चालन गरिन्छ भनिन्छ, तर हुँदा हुँदै चाहिँ योजना सञ्चालन हुने बेला यही हो, जाँदा जाँदा असारसम्म कति अधुरो हुन्छ, हतारमा काम गरिन्छ, न कामको क्वालिटी हुन्छ न पेमेन्ट राम्ररी हुन्छ र यस्तै हल्ला भइराखेको अवस्था छ। चिठी वितरणको सन्दर्भमा मैले के भन्न चाहेँ भने सबै उठाएका कुराहरू सत्य नै हुन्छन् भन्ने पनि हुँदैन र सबै असत्य हुन्छन् भन्ने पनि हुँदैन। हिजो मैले पर्यटन मन्त्रीले जवाब दिनुभयो, म यो सदनमा त थिइनँ तर मैले लाइभ चाहिँ सुनिराखेको थिएँ। उहाँले एउटा सन्दर्भमा के जवाब दिनुभयो भने कसको योजना हो थाहै भएन, सबैले एउटै योजनामाथि दाबी गर्छन् भन्छन्। मैले पर्यटन मन्त्रीजी तपाईँलाई के ध्यान आकर्षण गराउन चाहे भने जतिखेर योजना बन्यो त्यतिखेर यो मन्त्रालयको मन्त्री अर्कै थियो, हामीलाई पनि थाहा छ, हामीले जानकारी पनि तपाईँलाई गरायौँ। जसको मन्त्रालय हुन्छ त्यसको सांसदहरूको योजना बढी अलि हुन्छ नै। तपाईँले पूर्व पर्यटन मन्त्रीसँग समन्वय गर्नुपर्छ कि पर्दैन? मेरो वाडामा भएका योजनाहरू एउटा योजना पनि कहाँ कहाँ गयो भन्ने कुरा चाहिँ थाहा छैन। जानकारी गराउँदाखेरि म पूर्व मन्त्री भनेर म्यासेज गर्दाखेरि पनि फोनको रिस्पोन्स आउँदैन। हुन यो सिजनको कुरा हो, केही फरक पर्दैन। हिजो म के भन्छ एउटा लेटर प्याडको योजना त छोड्नुहोस्, पुरै क्षेत्रकै योजना मेरो हो भनेर कर्मचारी पिट्ने साथीहरू पनि हुनुहुन्छ यही पार्टीका, तर आज जुन लेटर प्याडमा गएको योजनाहरू पनि कसको हो भन्ने थाहा छैन भन्छ। सम्बन्धित पार्टीका नेताहरूलाई पनि जानकारी, उच्च ओहदामा हुनुहुन्छ, जानकारी गराउँदाखेरि पनि तपाईँहरूलाई जे गर्नु छ गर्नुहोस्, हाम्रो कन्ट्रोलमा पनि छैन भन्छ।
मान्यज्यू छोट्याउनुहोस्।
अब यो अवस्था के हो, यसको चाहिँ अलि गम्भीर समीक्षा होस् भन्ने चाहन्छु। धन्यवाद।
माननीय रमिता प्रधान, समय 7 मिनट।
मान्य सभामुख महोदय, सबसे पहिले हम अभी 2 दिन पहिले जे एसएससी परीक्षा शुरू भेलै ओहि सम्पूर्ण विद्यार्थी भाइ बहिनीके हम बहुत बहुत शुभकामना देबे चाहै छी और उत्तर उत्तर प्रगतिके भी कामना करे चाहै छी। आइ चौथो अधिवेशनके 19औं बैठक लगभग ई हाउस सञ्चालन भेलैए। आइ तेसर दिन छलफल हो रहल छै। एहि छलफलमे हमरा एके गो बात देखाइ दैए। अभी भर्खरे एगो मान्य जी कहि के गेलन हँ, चन्दन मान्य जी, चिट्ठी चिट्ठी। हमरा बुझाइए हम काल्हि कहने रहियै कि हमरो समय मिला देब बोलेके, तऽ फेरो हम सोचिए कि रातिमे काल्हि हम बोलबै तऽ कथी बोलबै कहिके।
आइ 2 दिन से तऽ देखै छी एके गो बात बोलि रहल है सब आदमी। फेरो एक मन कहे नहीं आब बोले के लेल सोचे नहीं पड़तै, कैला कि आब तऽ उतने बात बोले के है, योजना संबंधी, चिट्ठी संबंधी, चाहे ई मधेश प्रदेश के जे घटना पर घटना सब हो रहल है ताहि संबंधी बोलते बोलते आब आदमी के सोचे नहीं पड़तै कथी बोलब से। तेना बुझाइ छै अभी एहि सदनमे भऽ गेल छै। ई सम्मानित सदन के हमसब कोन रूपमे ले जा रहल छी से देखाइ नहि दऽ रहल छै। एगो कहावत छै, पाखंड का धंधा भक्तों की मूर्खता से चलता है। भक्त जितना मूर्ख होगा बाबा उतना ही ज्ञानी और धनी होगा। आब एहिमे कोन बाबा छै या कोन भक्त छै से छुटियाबै वाला बात रहि गेलै। हम बात करै छी सिंगो सदन के। अखन चर्चा पर चर्चा ई सिंगो सदन में चलि रहल छै, तऽ सिंगो सदन के भक्त जितना मूर्ख होगा बाबा उतना ही ज्ञानी और धनी होगा। हम सब एहि मधेश प्रदेश में 107 गो माननीय सांसद जी सब छी, लगायत 12 गो मंत्री छै, मुख्यमंत्री लगायत एगो सभामुख के छोड़ा 94 गो हम सब सांसद छी। हरेक कैबिनेट से कोनो चीज पास करे के लेल कैबिनेट से निर्णय कऽ के, चाहे कोनो संशोधन विषय होय, चाहे कोनो प्रस्ताव विषय होय, चाहे एहन होय कानून, हरेक चीज एहि सदन से पास करै छी। और ई पास करे वाला हमसब जते माननीय जी सब बैठल छी सम्पूर्ण गोटे मिल के कऽ रहल छी। मतलब हरेक समस्या के समाधान एहि हम सब कोइ बैठल छी से सब मिल के करै छी। आ समस्या नहि समाधान होइ छै ताहिके लेल हमसब चर्चा पर चर्चा, चर्चा पर चर्चा करि रहल छी। ताहिसँ हमरा एगो बात समझमे आयल कि न ई चर्चा पर चर्चा समस्या समाधान के लेल नहि हो रहल है। ई भरखरे हमरा सबके अभी होली बीतल ग, सब कोइ होली मनोरंजन कैलियै, तब बुझायल ग ई अभी छै होली में रंग लगावे से पहिले एक दूसरे के जे रंग लगाबै छी ने तऽ हरेक आदमी कहै छै बुरा न मानो होली है। तऽ एहि डेस्क पर से जे बोल के जे जाइ छी ने तऽ चाहे जेकरा विषयमे कोनो बात बोलल रहै छी, चाहे कोनो मंत्रीके विषयमे होइ, चाहे किनको विषयमे हमसब आवाज उठेने छी, तऽ कियो अहाँके बारेमे मंत्री जी हम बेसी कहि देलियै, कोनो दिक्कत नहि ने। फेरो साथीके साइडमे कहै छी केना यौ हम ठीक बोललियै ने, कोनो बेसी ओवर नहि ने बोलि देलियै। ऐसे हमसब कथी बुझबै, ऐसे हमसब कथी बुझि रहल छियै, ऐसे हमसब जनताके कथी बुझा रहल छी और एहि चीज से हमसब जनताके कथी देखा रहल छी। तकर बाद हाउस खत्म होइते हुनका कहै छी हमर वीडियो जल्दी काटि के पठा देब, हमरा फेसबुकमे डालैके छै। फेसबुकमे डालै छी, फेसबुकमे डालि के फेरो दै हमरा कते लाइक अलै, कते व्यू अलै, कमेंटो कनिका पढ़बै मान्य जी सब, कमेंटो आयल रहल छै, लेकिन लाइक व्यू पर बेसी मतलब। तऽ एहिसँ देखाइ दै छै कि हमसब ई 5 बरसके लागि, सभामुख महोदय, ई 5 बरसके लागि अहाँ सबके जनता निर्वाचित कऽ के समस्या के समाधान, देश के विकास, जनता के विकास, हरेक सुरक्षा के जिम्मेवारी दऽ के पठेने छै कि 5 साल अहाँ सबके खेले लागि ई सिंगो सदन में मौका देने छै। हमरा तेना बुझाइए कि 5 साल खेल कूद लिअ आ फेर चुनाव में जायब ने तऽ फेर एगो मुद्दा रखने रहब। हम एगो साथी से पूछने रही शुरू शुरू में हम राजनीतिक में अयली न तऽ राजनीतिक संबंधी राजनीतिक केकरा कहै छी कहिके शुरू में हरेक चीज में प्रवेश कयला के बाद, लेकिन हम राजनीति के जाय से पहले एगो फॉर्मूला पूछने, राजनीतिक केकरा कहै छी, कहै छी राजनीतिक केकरा कहै छी, सिलाइ फराइ अबैए? हम कहली हँ हम सीखने छी सिलाइ। तऽ ओकर धागा जे लगबै छी ने मशीनमे तऽ ओकर धागाके पूरा गोली छोड़ा दियौ आ नीचाँमे छीट दियौ आ ओकरा छोड़बैत रहू, छोड़बैत रहू, 5 साल तक छोड़बैत रहू आ फेर जनतामे जायब तऽ कहबै ओहि धागा ओझराइले है, फल्लाँ समस्या भेलै चिल्ला बस अभी तक धागा सोझरियलै नहि, ओकरे राजनीति कहै छै। फॉर्मूला तऽ सुने रहियै लेकिन WHO के आधार पर नहि कहने रहै, कोइ कहि देने रहै, तेना हमरा अनुभव भेल। लेकिन आइ सिंगो सदनमे अयलाके बाद एकदम उहे बुझाइ छै कि हमसब ई 5 साल सोझरियै तऽ समस्या समाधानके अहाँ भाव से आगाँ बढ़बै तब ने समस्या समाधान होतै। अहाँ समस्या समाधानके भावे से नहि अगाडि बढ़बै तऽ समस्या समाधान होतै केना? अहाँके पासमे सभामुख महोदय ई मधेश प्रदेशमे हमरा सबके लक्ष्य की छै, विचार की छै, विकास करे के आगामी सोच की छै, मधेश प्रदेश के आर्थिक आमदनी करे के स्रोत कोन है, पर्यटक हमसब केना मधेश प्रदेश में भितरेबै, आमदनी के स्रोत लेबै, ताहि के परिकल्पना हमसब कथी कहने छियै, किछु नहि कहने छियै। अब रहि गेलै योजना के बात, तऽ सभामुख मार्फत से हम सरकार के आग्रह करे चाहै छियै कि एहि लमन सरकार बोलै छथिन कथी, हमरा सबके मुख्यमंत्री जी सब बोलै छथिन कथी, करै छथिन कथी। कहाँ न भैंस के आगे बीन बजाए भैंस गए पोदराए। मतलब हमरा सबके अवस्था तेहन रूपमे एकदम गम्भीर भऽ गेल छै। ताहि लेल हमरा बुझाइए हमसब खाली चर्चा पर चर्चा एतने करी। तऽ एगो औरो कहानी है, कथी कहै छी, सोना पर जते हथौड़ा के चोट मारै छी ने ओते कहै छी ओकर निखार दै छै। ई 5-6 महीना से हाउस में मुख्यमंत्री के बारे में होय चाहे मंत्री जी सबके बारे में होय, जते हम सुन कहै छी तऽ बुझाइ छै हुनका सबके निखार बढ़ै छै, मतलब औरो निखार बढ़ै छै, औरो सीना तानि के ने किछु नहि भेल छै तेहन अवस्थामे। अहाँ सब देखैत होबै कि मंत्री जी सब एहि लमन अबै छथिन, मजा से बैठ के जाइ छथिन, हाउस खतम होइ छै तऽ हमसब मजा से बातचीत करै छी। ताहि अवस्थामे ताहि लेल हम सभामुख जी से आग्रह करे चाहै छी कि हमरा बुझाइए एहि मधेश प्रदेशमे अभी संघीयता ऊपर खतरा मंडरा रहल छै। हमसब हरेक चाहे न्यूजमे होय, मीडियाबाजीमे होय, चाहे हरेक चीजमे होय, हमसब उतने चर्चा पर चर्चा विषयके और एहि लए भी हमसब मान्य जी बोलै छी तऽ एक शब्द ओ बात राखिए दै छी। एहि मधेश प्रदेशमे बुझाइ छै अपना संतानके अपने से हत्या करे वाला व्यवस्था चलि अयलै। संघीयता के जननी कते वीर शहीद, कते माय के सपूत सब बलिदानी देने छै, एहि संघीयता के जननी मधेश प्रदेश छै। लेकिन एहि संघीयता के खतरा में लाबे वाला भी, अवस्था के व्यवस्था परिवर्तन करे वाला भी एहि मधेश प्रदेश के राजनीतिक कर्मी छै, से पूर्ण रूप से देखाई दै छै। ताहिसँ कहै छी अभियो सम्पूर्ण मान्य जी सब ओहि लए उपस्थिति छी, हमरा सबके हाथमे छै, जेकरा सबके समस्या के समाधान करे के हाथमे छै, ओ सब हमसब चर्चा पर चर्चा छोड़ि के सम्पूर्ण आदमी के जते मान्य जी सब छी एहि लए बजै छी तखन सबके मुँह से एके गो विचार अबै छै, एके गो लक्ष्य अबै छै। सबके लक्ष्य छै कि विकास केना होतै, विकास के ओर अगाड़ी केना लेतै, समयमे केना योजना चलतै, समयमे केना भुगतानी होतै, और जे मुख्यमंत्री वचन देने छनि ओ वचनबद्ध केना पूरा होतै, सब कोइ। ताहिसँ हम आग्रह करै छी सभामुख के मार्फत सम्पूर्ण मान्य जी सबके कि एहि समस्याके समाधान यदि हम सचमे हमसब दिल से, मन से, आत्मा से चाहि लेबै की करैके है तऽ ई सम्पूर्ण दल के नेता बैठ के होय चाहे सम्पूर्ण माननीय जी एक बेरी हाथ में हाथ जोड़ि लियौ, हमरा न बुझाइए टसमस किछु होतै, बस करे के भाव होय पड़लै और ई कहे पड़लै कि समय कम न है, समय बहुत है।
मान्यज्यू छोट्याउनुहोस्,
एते कहै तऽ आब समय भी हमर खत्म भए गेल, ताहि हम एक बेर ई सिंगो सदन के और सम्पूर्ण मान्य जी सबके आग्रह करे चाहै छी कि अपना सबके ई जनकपुर में 52 बीघा में एगो श्री श्री 108 श्री यज्ञ के स्थापना भेल छै जे बाबा राघवेंद्र दास करै छथिन। हमरा बुझाइए सब कोई के अपना सुन के बुद्धि विचार और गलत चीज के ओहि लमन अग्नि में भस्म कऽ के और नया विचार के लेके अगाड़ी बढ़ू और जानकी माता के दरबार में हम सब छी शुद्ध मन से शुद्ध आत्मा से ओहि लमन सब कोई भजन जाप कऽ के और ओहिमे सहभागी होके और सब चीज के गलत चीज के हटा के नया विचार लेके आगा बढ़ी।
समय सकिएको छ मान्यज्यू।
एते कहैत हम अपन दू शब्द एहिले समाप्त कर छी। धन्यवाद। जय मधेश।
मान्य बेची लुङ्गेली, समय 5 मिनट।
माननीय सभामुख महोदय, अहिले मुलुकमा दुईटा विषयले एकदमै चर्चा बटुलिरहेको छ र त्यो चर्चा सँगसँगै अत्यन्तै दुःख पनि लागिरहेको छ। एउटा विषय अहिले हामी सबैले पनि भनिरहेका छौँ, हामी जुन ठाउँमा उभिरहेका छौँ यो संहिताको बदौलत हामी यहाँ उभिरहेका छौँ। हाम्रा शहीदहरूले आफ्नो जीवन उत्सर्ग गरेर ल्याएको यो व्यवस्था हो, यो प्रणाली हो। यो प्रणाली नै आज रहन्छ रहँदैन भनेर हामी माननीयज्यूहरूले यसै सदनबाट बोलिरहेका छौँ। हामीले त्यत्तिकै बोलिरहेका छैनौँ सभामुख महोदय। अहिलेको यो परिस्थितिलाई हेर्ने हो भने मृतशय्यामा पुगिसकेको राजा उठेर आउँदैछ भनेर जुन एउटा भ्रम सिर्जना गर्ने जुन कुचेष्टा भइरहेको छ त्यसतर्फ पनि हामी सचेत हुन जरुरी छ, सतर्क हुन पनि जरुरी छ। हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ, विभिन्न मिडियाहरूमा हेऱ्यौँ, हामीले प्रत्यक्ष तपाईँको आँखाले पनि देखेका छौँ, केही मान्छेहरूको हुल लिएर स्वागत सत्कार गरेर सिंहदरबार छिराउने भन्ने जुन कुचेष्टा गरेका छन् त्यसलाई हामीले परास्त गर्नुपर्ने अहिलेको अवस्था हो। त्यसको लागि एक्लैले केही गर्न सक्दैन, हामी सबै लाग्यौँ भने त्यसलाई परास्त गर्न सक्छौँ। त्यो एउटा सानो हुल थियो, त्यो एउटा सानो समूह छ, किनभने 104 वर्षसम्म शासन गरेको त व्यवस्थाको अंश त अहिले पनि बाँकी नै छ नि। केही मान्छेहरू त हुन्छन्, त्यो मान्छे हुने बित्तिकै हामी डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने पनि मैले देखेको छुइनँ सभामुख महोदय। तर हामी चुप लागेर बस्यौँ भने त्यही एउटा सानो समूह, त्यही सानो एउटा हुल ठुलो हुलमा परिणत हुन सक्छ। त्यसकारण हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा राजनीतिक विचारहरू अब एक ठाउँमा आउन जरुरी छ र त्यो आउने क्रम पनि छ। अहिले विभिन्न पार्टीहरूले आफ्ना कार्यक्रमहरू सार्वजनिक गरिरहेका छन्। तसर्थ हामीले यो प्राप्त गरेको उपलब्धि, हाम्रो शहीदहरूले जुन जीवनको आहुति दिएर जुन प्राप्त गरेको यो व्यवस्था हो, यो व्यवस्थामा अहिले हामी उभिरहँदाखेरि एउटा गर्वका साथ हामी भनिरहेका हुन्छौँ, सबैभन्दा यो उत्कृष्ट व्यवस्था हो यो लोकतन्त्र, संसारकै सबैभन्दा राम्रो व्यवस्था हामीले ल्याएका छौँ भनेर हामीले भनिरहेका छौँ। त्यसकारण यो व्यवस्थालाई राम्रो बनाउनु पर्ने जिम्मेवारी र अभिभारा पनि हाम्रो हो। आज हामी सगर्वका साथ भनिरहेका छौँ, मधेस हाम्रो, मधेस भूगोल हाम्रो, मधेस स्थापित गर्ने हामी हौँ भनेर हामीले सगर्वको साथ भनिरहँदाखेरि अहिले हामीले धेरै यहाँ मान्यज्यूहरू 107मा मन्त्रीज्यूहरू बाहेक सबै मान्यज्यूहरूले भन्नुभएको छ, अब हामीले व्यवस्था त ल्यायौँ तर हाम्रो अवस्था सुधार गर्न सकिरहेका छैनौँ। यो बडो चिन्ताको विषय पनि छ। त्यसकारण हामी आफैले जन्माएको व्यवस्थालाई हामी आफैले फेरि मारिरहेका त छैनौँ भन्ने कुरालाई पनि हामीले हेर्न जरुरी छ। अघि धेरै मान्यज्यूहरूले 3 दिनदेखि यही कुराहरू मात्रै गरिरहनु भएको छ। यो चर्चाको विषय, यो बहसको विषय, यो छलफलको विषय बनिरहँदाखेरि अब यो सरकार कसरी अगाडि बढ्न सक्छ? चिठी चिठीका कुराहरू आइसकेका छन्, योजना योजनाका कुराहरू भइरहेका छन्। म पनि माननीय सभामुख महोदय, म दुई तीन चोटि थुप्रै मन्त्रीज्यूका म पुगेँ, योजनाकै लागि पुगेँ। योजना हालिएको थियो, चिठी पाएको छैन, कसरी चिठी आउँछ, कसरी काम हुन सक्छ भन्ने चिन्ताको विषयले त्यहाँ पुगेको थिएँ। एक पटक पुगिन्छ, दुई पटक पुगिन्छ, तीन पटक पुगिन्छ, त्यसपछि पुग्न सकिँदैन। हाम्रो पनि एउटा प्रतिष्ठा छ, हाम्रो पनि एउटा तपाईँको इज्जत छ, तर त्यो हाम्रो प्रतिष्ठा इज्जत अहिले हामीले तपाईँको मन्त्रालय मन्त्रालय धाएर कर्मचारीको पछि पछि लागेर हिँड्नुपर्ने अहिले अवस्था आएको छ। त्यसकारण यो अत्यन्तै जटिल छ, अत्यन्तै गम्भीर छ। यो जटिल र गम्भीर विषयमा हामी सतर्क रहन पनि जरुरी छ। यो विषय अहिले आम चर्चाको विषय बनेको छ। हाम्रो शासन व्यवस्था, हाम्रो शासन प्रणाली हामीले कसरी अगाडि बढाइरहेका छौँ भन्ने कुरा पनि हो यो। त्यसकारण यो हामीले लहे लहेमा 7 वर्ष बिताएको भन्ने लागिरहेको होला, सिकिरहेका छौँ भनेर भनिरहेका होला, तर यो सिकिरहने, गरिरहन्छौँ, गर्छु भनेर भनिरहने, तर कहिले पनि आफूलाई सुधार नगर्ने, रूपान्तरण नगर्ने परिपाटीको विकास भइरहेको छ। अहिलेसम्म हामीले हेरौँ न, विकासको परिपाटी के छ अहिले? योजना मागिन्छ, माननीय ज्यूहरूको लेटर प्याडमा बकाइदा लेखेर योजनाहरू दिइन्छ, तर त्यो योजनाहरू चिठी लिनको लागि कहाँ जाने, कोसँग भन्ने, यो हार गुहार गर्नुपर्ने अवस्था छ। त्यसकारण यो हामी सबै 107 जना माननीय ज्यूहरूको अति सार्वजनिक महत्त्वको विषय बनेको छ। मधेस प्रदेशकै मधेसी जनताहरूको एउटा यो सार्वजनिक महत्त्वको विषय बनेको छ। त्यसकारण माननीय ज्यूहरूले उठाइरहेको विषयमा सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ पनि दिनुपर्छ भन्ने म यस ठाउँबाट माग गर्न चाहन्छु। यदि यसै गरी नै तपाईँहरूले चिठी वितरण गर्ने हो भने, यसै गरी नै यो व्यवस्थालाई अगाडि बढाउने हो भने यो सङ्घीयता टिक्छ? त्यसै त तपाईँको यो सङ्घीयतालाई तपाईँको लत्याउने काम, पल्टाउने काम देशी विदेशी शक्तिहरू लागिरहेका छन् भने हाम्रो गतिविधिले पनि त्यसलाई मलजल गर्ने काम गरिरहेको छ। त्यसकारण यस्ता मलजल गर्ने गतिविधि हामीभित्र, विशेषतः मधेसको जुन यो सरकारको जिम्मेवारी लिएर बसेको यो जिम्मेवार मन्त्रालयहरूले लिन जरुरी छ, सरकारले लिन जरुरी छ, लिनु पनि पर्छ। अहिले उठिरहेको विषयमा सम्बन्धित मन्त्रीज्यूहरूले यसको जवाब दिने कि नदिने?
मान्यज्यू छुट्याउनुहोस्।
मन्त्री मन्त्रालय तोकेर माननीयज्यूहरूले भनिरहनु भएको छ, चिठी वितरण गरेका कुराहरू आइरहेको छन्। यदि त्यस्तो भएको छैन भने उहाँहरूले बोल्नु पर्यो, यदि भएको छ भने कमी कमजोरीहरू सुधार्नु पर्यो। मान्छेबाटै गल्ती हुने हो, त्यसकारण सुधार हामी आफैले गर्नुपर्छ, मान्छेले गर्ने हो। अहिले त हामीलाई के लागिरहेको छ भने धेरै मान्छेहरूले भन्नुहुन्छ हामी जुन मुलुकमा बसिरहेका छौँ यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने जस्तो पनि आउन सक्ने दिन आउन सक्छ भनिरहेका छौँ भने हाम्रो गतिविधिहरूले पनि हामीलाई अहिले के गरिरहेको छ भन्दाखेरि हामी पनि त्यही अवस्थामा पुग्ने ठाउँमा पुगिरहेका छौँ भन्ने लाग्छ। तसर्थ यो सिङ्गो मधेसको लगभग 64-65 लाख मधेसी जनताको अधिकार कुण्ठित गर्ने काम हामी कसैलाई छैन, हामी 107 जना माननीयहरूलाई छैन र त्यो गर्नु पनि हुँदैन। यिनै कुराहरू यस गरिमामय सदनमा राख्दै सम्बन्धित जो अहिलेको सरकार छ त्यो सरकारले ध्यान दियोस्। यिनै कुराहरू राख्दै आफ्नो शब्दहरूलाई विराम गर्दछु। धन्यवाद।
मान्य जयचन्द्र पटेल, समय 6 मिनट।
माननीय सभामुखज्यू, आज यो सदनमा अहिलेका राष्ट्रिय परिस्थितिका बारेमा हामी सबै माननीय गम्भीर भएर बोलिरहेका छौँ। वास्तवमा अहिलेको एउटा जेनेरेसन, हिजो पञ्चायतकाल नदेखेका जेनेरेसन, निरङ्कुश राणातन्त्र नदेखेका जेनेरेसन अहिले यो अवस्थामा आइपुगेका छन्। 46-47 सालमा जन्मेका बच्चाहरू अहिले युवा अवस्थामा आइसकेका छन्। उनीहरूले त्यो निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाको कहाली लाग्दो समय चाहिँ भोग्न पाएका छैनन्। तर एउटा पिँढी त्यो कहाली लाग्दो समयलाई, निरङ्कुशतालाई भोगेर हामी आएका केही जमात पनि हामी यसमा छौँ, केही युवा पिँढी पनि छौँ र हामीभन्दा पुरानो त्यसमा सङ्घर्ष गरेर आफ्ना जीवन बलिदान गरेका कतिपय हाम्रा शहीदहरू पनि यसका इतिहासका साक्षी हुन्। भनेपछि आज यो लोकतन्त्र र गणतन्त्र ल्याउनका लागि यो देशमा जति शहादत प्राप्त गर्ने हाम्रा पुर्खाहरू, उनीहरू त गए, उनीहरूका सपना साकार पार्ने अभिभारा बोकेका अहिलेका हामी राजनीतिक कर्मीहरू र दलहरू होइन, त्यो सपनालाई सकारात्मक रूपमा हामीले ती प्रतिबद्धताहरूले लान नसकेको कारणले अहिले यो असन्तुष्टिका स्वरहरू जुर्मुराइरहेका छन्। त यस बेलामा हामी सबै राजनीतिक दल जति यहाँ कि सङ्घीय सरकारमा सङ्घमा छौँ कि प्रदेशमा छौँ, सबै वास्तवमा सकारात्मक पक्षमा यदि हामी गयौँ भने यो मुलुकको व्यथितिलाई, यो अहिलेका असन्तुष्टिका स्वरहरूलाई हामी क्याच गर्न सक्छौँ, सही दिशामा ल्याउन सक्छौँ। होइन जसको पालामा जे हामी गऱ्यौँ भोलिपल्ट सत्ताबाट हट्ने बित्तिकै सबै बर्बाद भयो भन्ने ढङ्गले बोल्दै जाने हो भने हामी बिचमा समन्वय र एकता भएन भने निश्चय रूपमा यी उत्थानवादीहरू सलबलाउँछन्। त्यस कारणले उत्थानवादीहरूलाई नसलबलाउन दिनको लागि कमसेकम हाम्रा हिजोका प्रतिबद्धताहरू लोकतन्त्र ल्याउनका लागि, यो प्रजातन्त्र ल्याउनका लागि जुन हामी मुद्दामा एक थियौँ त्यो मुद्दामा आज पनि हामी एक हुन किन नसक्ने? त्यो नहुने कारणले अहिले हामी यसरी भाइ फुटे त गवार लुटे भने जस्तै स्थिति भइरहेको छ। यसर्थ हामीमा पनि एउटा चेतना भयो। आज यी सरकारकै सवालमा हिजोका सरकारमा बसेका मन्त्रीज्यूहरू आजका मन्त्रीहरूलाई दोष लगाइरहेका छन्, तर हिजोका मन्त्रीहरूले उहाँहरू आफ्नो आत्मसमीक्षा गर्ने कि नगर्ने? कि हामी हुँदाखेरि हामीले कसरी चलाएका थियौँ? सायद उहाँहरूकै पदचिन्हलाई समातेर अहिलेका सरकार त हिँड्या होइनन्। त्यतिखेर पनि त्यो कुरालाई सायद ख्याल गरेर हामी एउटा नीति बनाएर गयौँ, यो योजनाकै सवालमा नीति बनाएर गयौँ, त्यही नीतिलाई सबैले फलो गर्यो भने हिजोको सरकार र आजको सरकारमा फरक देखिँदैन थियो होला। त हामीले त हिजै त्यो बाटो बनायौँ, त्यो बाटोमा अब हिँड्दाखेरि बाध्यतावश अरूले पनि त्यो बाटो समाते। यो विकृतिको एउटा कारण तत्त्व हो, यसलाई हामीले रोक्नुपर्छ। अब पनि रोकिएन भने यो वास्तवमा यो जुन सङ्घीय लोकतन्त्र छ, गणतन्त्र छ, यसमा चाहिँ दाग आउन सम्भावना छ, खतरा छ। यस खतरालाई हामीले बेलैमा सबै सचेत र सकारात्मक रूपमा हामीले सोच्न जरुरी छ। अर्को, अहिले हामी मधेस प्रदेशमा जनताका पक्षमा सकारात्मक के के कुराहरू गर्न सक्छौँ त्यो पनि हामी हाम्रा सरकारले अहिलेसम्म मूल मुद्दाको रूपमा उठाएर लानुपर्ने हो। त्यो लान नसकिरहेको स्थितिले पनि यहाँ पनि मधेसमा लोकतन्त्रको जननीमा असन्तुष्टिहरू छन्, नभएको होइन। तसर्थ कमसेकम हामी राजनीतिक कर्मीहरू, हामी राजनीतिक दलहरूले कमसेकम यति दिनको एउटा समीक्षा त गर्नौँ। समीक्षा गरेर हामीमा के त्रुटि भयो, हामी कहाँ कहाँ चुक्यौँ, हामीले कहाँ कहाँ सुधार्नुपर्छ भन्ने ढङ्गले सकारात्मक दृष्टिकोण राखेर यदि अगाडि बढ्यौँ भने अझ पनि हामीले यसलाई सच्याउन सक्छौँ। आज सरकारको यो मधेस सरकार, मधेस प्रदेश किसानै किसानले भरिएको यो प्रदेश हो। प्रमुख आज किसानको बिचमा प्रमुख समस्याहरू छन्। अहिले फेरि खडेरीको व्यवस्था के अरे पालो आउँदैछ। अहिले चैते धान लगाउनको लागि खेतमा पानी छैन। हामी सिँचाइको कुरा गर्छौँ तर कुनै खेतमा सिँचाइको लागि चाहिँ हामी व्यवस्था गर्दैनौँ। हाम्रा सिँचाइ ऊर्जा मन्त्रालय त्यसका अभिभारा बोकेका छन्। एउटा डिप बोरिङ, ठुलो बोरिङ हाल्दा त्यो कुनै बोरिङ अहिलेसम्म चलेको छैन। कुन कुन ठाउँमा त्यो लगानी चाहिँ खेर गयो। कमसेकम सानो ट्युबवेल जडान गरिदियो भने खेत खेतमा पानी त जान्थ्यो। त्यहीलाई सानै स्तरमा सबै किसानले चाहिँ होइन मोटरबाट हुन्छ कि अब भोब्लेटरबाट हुन्छ पानी पठाएर आफ्नो खेती त गर्थे, त्यति पनि गर्न पाएका छैनन्। पानी खाने पनि अवस्था अहिले गम्भीर हुन लागिरह्यो, फेरि पानी सुक्छ। खाने पानीको अवस्था पनि हामीले बेलैमा यदि सच्याउन सकेनौँ भने जनताले फेरि त्यो दुःख पाउँछ। हामी अहिले पानी कलहरू सुक्न थाल्यो होइन, वाटर लेभल एकदम तल गइसक्यो। त्यस कारणले अब त्यतापट्टि हाम्रो सरकारले चाहिँ बेलामा ध्यान दिँदैनन्। मलबिउको त्यस्तै समस्या छ होइन। यस कारणले बेलैमा किसानका समस्याहरू हामी कसरी समाधान गर्ने, जनताका जल्दाबल्दा समस्याहरूलाई के गरी मुद्दा हामी चाहिँ समाधान गर्ने, त्यतापट्टि सरकार गम्भीर होस् भन्ने कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।
मान्य लीलम कुमारी रजक, समय 5 मिनट।
माननीय सभामुख महोदय, मधेश प्रदेश दलित समुदायको अत्यधिक बसोबास भएको प्रदेश मध्येमा पर्दछ। दलित समुदायमाथि कुनै न कुनै कारणले भेदभाव तथा हिंसाजन्य घटनाहरू हुँदै आएको छ। पछिल्लो समय सिराहामा रिङ्कु सदाको घटनाले हामीलाई झकझकाएको छ। दलित समुदायमाथि भइरहेको भेदभाव, हिंसा तथा कुकृतिजन्य घटनालाई नियन्त्रण गर्न मधेश प्रदेश सरकारले 2076 सालमै दलित सशक्तिकरण सम्बन्धी ऐन तथा नियमावली समेत जारी भएको अवस्था छ। नेपालको संविधान धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। सभामुख महोदय, दलित समुदायको हक अधिकार प्रवर्धन गर्न तथा भेदभाव र हिंसाजन्य घटना नियन्त्रण गर्न प्रदेश सरकारले जारी गरेको ऐन तथा नियमावली लागू नहुन दुःखद पक्ष हो।
यस ऐनले हरेक स्थानीय तहमा स्थानीय जाति विभेद तथा छुवाछुत अनुगमन समितिको व्यवस्था गरेको छ। स्थानीय तहमा प्रमुखबाट दलित सदस्य मध्येबाट छानिएका व्यक्तिको संयोजकत्वमा समिति गठन गर्न प्रावधान रहे पनि हालसम्म सो समिति गठन थोरै मात्र स्थानीय तहमा गर्न भएको अवस्था छ। सभामुख महोदय, ऐन कानुन नीति नियम बनाएर राजपत्रमा प्रकाशित गरेर मात्र हुँदैन। जबसम्म ऐन कानुनको प्रभावकारी कार्यान्वयन हुँदैन तबसम्म त्यस ऐनहरू कागजमा मात्र सीमित हुन्छ। ऐनमा प्रदेश स्तरीय दलित विकास समिति गठनको प्रावधान छ। दलित समुदायको आर्थिक तथा सामाजिक विकास लागि आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न लगायतको थुप्रै व्यवस्था गरिएको छ। व्यवहारमा लागू गर्ने कुरा त परै जाओस्। त्यसकारण म यस सम्मानित सदनबाट सरकारलाई अविलम्ब स्थानीय तहमा ऐन बमोजिम समिति गठन तथा ऐनको प्रभावकारी कार्यान्वयनको पक्षमा लाग्न ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय ललिता दास, समय 7 मिनट।
धन्यवाद सभामुख महोदय। सबसे पहले तो आज इंटरनेशनल छुआछूत व जातीय विभेद के उन्मूलन दिन के सुवर्ण अवसर पर आज 21 मार्च मैं बहुत बहुत शुभकामना व्यक्त करती हूँ और इस किस्म के विभेद सब कोई ना करे यह भी मैं कामना करती हूँ, आग्रह करती हूँ, विनती भी करती हूँ। बहुत बहुत शुभकामना। आज मैं सबसे पहले हमारे सिरहा जिला के लाहन नगरपालिका, वैसे तो ये जो China railway engineering group प्राली द्वारा जो ये 4 लेन रोड बन रहा है हमारा राजमार्ग, तो हमारे लाहन में इस रोड के बनाते क्रम में बहुत सारे क्षति हुआ है, जिसमें पडरिया से पिररबोनी, लाहन के पडरिया से पिररबोनी लक्ष्मीनिया होते हुए खोला तक, खरे खोला लाहन 15 नंबर वार्ड में खरे खोला में उत्खनन हो रहा है। तो एक ये 5 किलोमीटर का रोड हो गया। दूसरा ग्रामीण चौक, हाईवे से ग्रामीण चौक गुदगांव होते हुए खोला तक करीब 5 किलोमीटर का रोड ये भी है, ये भी ध्वस्त हो गया है। वैसे ही एक संघीय सरकार द्वारा बनाया गया रोड है, वो भी अब 2-3 महीना से उसको भी ध्वस्त कर रहा है। समझौता किया गया है कि क्षतिपूर्ति बेहोरने का, लेकिन हो क्या रहा है वहां पे 2079 9 महीना 10 गते समझौता हुआ है 2 साल के लिए, और राजस्व लाहन नगरपालिका के साथ समझौता हुआ है, उसमें राजस्व 52,97,000 पर ईयर के राजस्व देने के बेहोरने की वहां पे एग्रीमेंट हुआ है। 2 साल पूष 10 गते ही उनका हो चुका है, परंतु अभी दूसरा एग्रीमेंट भी नहीं बना हुआ है, फिर भी उत्खनन जारी है। उत्खनन सिर्फ 25,000 घन किलोमीटर, 25,000 घन मीटर उत्खनन करने का समझौता हुआ है, परंतु एक दिन में, मेरे पास सारा सबूत है, एक दिन में 125 से लेकर के 150 टिपर उत्खनन हो रहा है, जिससे टोटल काउंटिंग करते हुए 3 महीना के लगभग 3 महीना के भीतरे में 25,000 घन मीटर पहुंच जाता है। इसका मतलब है कि 9 महीना फ्री में उत्खनन हो रहा है। पहली बार म्याद समाप्त होते हुए वहां के लाहान नगर पालिका के प्रशासकीय अधिकृत, मेरे पास सारा सबूत है, वहां के प्रशासकीय अधिकृत चिट्ठी काटा था कि फिर से समझौता करने के लिए अब नहीं उत्खनन कर सकते हैं। जयकांत झा उस चिट्ठी को भी कोई वैल्यू नहीं दे करके वहां पे जारी है उत्खनन। उसके बाद 2 बार वहां के उपमेयर रामचरित्र महतो 2 बार चिट्ठी जारी किया है एक हफ्ता के बाद, फिर भी उत्खनन जारी है। ये सब दुष्कार्य हो रहा है। अब हो क्या रहा है, कहाँ से ये छूट पा रहा है? सबसे पहले तो मैं ये कहूंगी कि हमारे देश नेपाल के 2 मित्र राष्ट्र है, 2 हमारे मित्र राष्ट्र है, छिमेकी राष्ट्र है, एक हो गया भारत, एक चाइना। हमें दोनों देश से अनुदान मिलती है। भारत हमें अनुदान देते हैं तो वो अपना कंपनी को यहाँ पे कोई भी काम करने के लिए नहीं समझौता करते हैं, हमारे नेपाल को ही देते हैं जिम्मेवारी। परंतु चाइना जो कोई भी अनुदान देते हैं हमें, तो वो अपना ही कंपनी को भेजते हैं यहाँ पे काम करने के लिए, विकास करने के लिए। हम लोगों पर भरोसा नहीं करते हैं वो लोग, हम लोगों को नहीं देते हैं। अब रह गया क्या, ये छूट, ये डकैती कैसे हो रहा है, क्यों कर रहा है? ये डकैती लाहान नगरपालिका के मेयर महेश चौधरी के मिली भगत, सिरहा जिला के सीडीओ जो 1 साल ना करके 4 महीना ज्यादा हो चुका है उनको यहाँ सिरहा जिला आए हुए, परंतु पूरा कुंडली मार के बैठे हुए हैं वहां पे। लाहान नगरपालिका, लाहान इलाका प्रहरी के डीएसपी, सिरहा जिला के एसपी, ये सब लोग मिल करके ये ब्रह्मलूट कर रहे हैं। और जो टूटा रोड जो है वो रोड सब नगरपालिका के बजट से बनाते हैं हमारे महान मेयर महेश चौधरी जी। क्यों बनाते हैं? वो रोड बना लेते हैं नगरपालिका के बजट से और कमीशन लेते हैं कंपनी से, कमीशन उठाते हैं। कुल क्षति हमारा 35 से 40 करोड़ का हुआ है। हमारा राजस्व उठ रहा है उस कंपनी से 52,57,000 इंटू 2। क्या हो रहा है ये? समझौता में तो लिखा है कि क्षतिपूर्ति हम लोग बेहोरेंगे, परंतु हमारे महान मेयर साहब उनको पूरा सहयोग कर रहे हैं, पूरा उदारता दिखा रहे हैं। प्रत्येक क्रशर से पर मंथ 2 लाख रुपया वसूली करते हैं। कितना उत्खनन करते हैं उस हिसाब से प्रत्येक क्रशर से 2 लाख रुपया उत्खनन करते हैं, लेते हैं महीना के इंटरनली। परंतु फायदा किसको होता है? व्यक्ति को। ये अनियमितता, ये डकैती कौन रोकेगा? इसके लिए छानबीन समिति बनना चाहिए कि नहीं? ये जिम्मेवारी जल्द से जल्द, मैं बहुत बहुत बार इस सदन में उठा चुकी हूँ, लेकिन ये अनियमितता मेरे पास सारे प्रमाण है, प्रमाण सहित मैं अपना यहाँ सारा बात रख रही हूँ। मुझसे ये प्रमाण भी ले सकते हैं सरकार, और इस पर छानबीन समिति बने। जबकि वहां पे कोई निमुखा सीधा साधा जनता एक ट्रैक्टर लेकर जाते हैं तो बेचारा ट्रैक्टर को पकड़ लेता है और उसको पकड़ करके 15,000 से कम नहीं लेते हैं उनसे। फोन भी देते हैं ड्राइवर को, ट्रैक्टर भी ले जा करके रख देते हैं। और वो चाइना कंपनी के जो उस कंपनी के ये अनियमितता के कारण 2 बार हमारे उपमेयर रामचरित्र महतो अपना दम पर हिम्मत करके उन लोगों के गाड़ी को घेराव किया, उत्खनन रोका था, परंतु कोई परवाह नहीं करके उनको छोड़ दिया गया। 2-3 बार छोड़ दिया गया। अभी भी ये अनियमितता जारी है। हमारे मेयर साहब अपना टोली लेकर के देश विदेश घूमने में मौज मस्ती में मग्न है। क्या इसीलिए जनता ये व्यवस्था लाए हैं और ये कुर्सी दिए हैं उनको? उन पर छानबीन नहीं होना चाहिए, उनको कार्रवाई नहीं होना चाहिए? जल्द से जल्द इस विषय को गंभीर रूप से ले।
मान्यज्यू छोट्याउनुहोस्।
और दूसरा बात क्या है कि हर जगह ये अनियमितता जारी है हमारे मध्य प्रदेश में। वैसे तो गवर्नमेंट हमारे सरकार, केंद्रीय सरकार का भी साजिश है इसमें कि मधेश को कैसे मरुभूमि बनाया जाए, हम लोगों को कैसे पीड़ा पहुंचाया जाए। कुछ दिन पहले गोल बाजार नगरपालिका के नगरपालिका एक बलदारा क्षेत्र में हो रहे उत्खनन के विषय में समाचार रिपोर्टिंग करने के लिए गए हुए दो पत्रकार महासंघ के पूर्व पत्रकार महासंघ के जिला उपाध्यक्ष गणेश शाह और विक्रम महरा को तस्कर के माफिया द्वारा गाली गलौज कूटपीट के साथ उन लोगों को जान मारने की धमकी भी दिया गया है। तो अब रिपोर्टिंग में ये सब भी हो रहा है। अंत में मैं यही कहूंगी माननीय सभामुख महोदय कि राजनीति की चाणक्य अब चांदी कूट रहे हैं, राजनीति की चाणक्य अब चांदी कूट रहे हैं, है जो हर जगह फेल वही राजनीति में लूट रहे हैं। सुनते वही है वो जो जिसमें उनके भलाई हो, और बोलते वही है कि जिसमें उनके कमाई हो। इन बातों सब पर ध्यान दे। हमारा सरकार कहीं कहीं बहरा नजर आ रहा है, उनके कान के इलाज कराने की जरूरत है तो वो भी करवाया जाए। धन्यवाद। जय मधेश।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल अली मियालाई मधेस अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
धन्यवाद मान्य सभामुखज्यू। मान्य सभामुखको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 106 को उपनियम 1 बमोजिम मधेस अनुसन्धान प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। अब यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसर्थ मान्य उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल अली मियाले मधेस अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सकिल अली मियालाई मधेस अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
धन्यवाद सभामुखजी। मान्य सभामुखजी, मान्य सभामुखको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 106 उपनियम 2 बमोजिम मधेस अनुसन्धान प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मधेश प्रदेश सभाका अर्को बैठक 2081 साल चैत्र महिनाको 10 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।